नमस्कार, प्रिज्मा टकमा स्वागत छ। म दामोदर भट्ट। आजको बसाइमा हामीसँग हुनुहुन्छ राष्ट्रिय युवा परिषद अन्तर्गत परम्परागत सीपमा आधारित युवा सञ्जालका अध्यक्ष, काठमाडौँको बागबजार अवस्थित सुटमालाका सञ्चालक साथै मिडिया ठाटी प्रालीका प्रमोटर डाइरेक्टर राज कार्कीजी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई आजको बसाइमा।
हस्, thank you, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ। के छ तपाईँलाई?
एकदम आराम छ। राजजी, जुन युवा सञ्जालको अध्यक्ष हुनुहुन्छ, यसको काम कर्तव्य अधिकार के कस्तो रहेको छ?
यस्तो छ, यो अब अहिले त चेन्ज भयो। योभन्दा अगाडि चाहिँ खेलकुद मन्त्रालय अन्तर्गत रहेर चाहिँ राष्ट्रिय युवा परिषद गठन भएको छ। त्यो भित्र चाहिँ एउटा सञ्जाल छ, जो सञ्जालले चाहिँ परम्परागत सीपमा आधारित रहेका जति व्यवसायहरू छन् नेपालमा, ती व्यवसायहरूको उत्थान, त्यहाँ लाग्ने चाहिँ प्रवर्धन, त्यहाँका युवाहरूलाई चाहिँ कार्यक्रमहरू गर्ने गर्दछन्। त्यसमा चाहिँ हामीले विभिन्न खालको टेक्नोलोजीका अहिलेको आइटीसँग रिलेटेड कुराहरू, परम्परागतलाई कसरी ब्रान्डिङ गर्न सकिन्छ, कसरी प्राविधिक कुराहरूमा चाहिँ इन्भल्भमेन्ट गराउन सकिन्छ भन्ने कुराहरूको नै कार्यक्रम गर्नेछ। अब अहिले तत्कालै सरकार नयाँ आएकोले नयाँ युगको सुरुवात भए जस्तै हाम्रो एउटा राष्ट्रिय युवा परिषदमा पनि चेन्ज हुँदैछ।
पक्कै पनि।
त्यहाँको कमिटीहरू सबै चाहिँ अहिले अध्यादेश मार्फत चाहिँ विघटन भएको छ र त्यहाँ नयाँ कमिटी आएपछि अब नयाँ तरिकाबाट जाने एउटा प्लान योजना छ। र हिजोदेखि चाहिँ हामीले जो नेपालमा रहेर जसले युवाहरूले चाहिँ परम्परागत सीपमा आधारित रहेका व्यवसायहरू गर्नुहुन्थ्यो, उहाँहरूलाई प्रवर्धन गर्न र उहाँहरूलाई चाहिँ इन्टरनेसनल बजारमा कसरी ब्रान्डिङ गर्न सकिन्छ भन्ने कामहरू गर्दै आइरहेको छौँ हामीले।
निकै राम्रो। जुन परिषद छ, हजुर अध्यक्ष पनि हुनुहुन्छ, यसको कार्यकाल र यसको जुन चाहिँ अध्यक्ष र बोर्ड अफ डाइरेक्टर भनौँ, त्यसको चुनिने प्रक्रिया चाहिँ कस्तो रहेको छ?
यस्तो हुन्छ, अब एउटा चाहिँ यो हाम्रो चाहिँ जो राष्ट्रिय युवा परिषद अन्तर्गतको एउटा कमिटी हुन्छ, त्यसमा चाहिँ मन्त्री, माननीय मन्त्रीज्यू चाहिँ अध्यक्ष र उपाध्यक्ष कार्यकारी भएर त्यहाँ आउने चलन हुन्थ्यो। जतिखेर चाहिँ पार्टीगत रूपमा आउने नियुक्ति हुने परम्परा थियो, त्यसलाई चाहिँ अहिले तोडेर अलिकति फरक तरिकाले आउने भनेको छ। त्यो एउटा कमिटी हुन्छ, त्यो कमिटीले चाहिँ हामीलाई त्यहाँ चाहिँ इच्छुक युवाहरू मार्फत चाहिँ छनौट गरेर त्यहाँनिर चाहिँ हामीले निवेदन दिने र निवेदन दिएको आधारमा चाहिँ त्यहाँ भएका उपस्थित व्यक्तिहरूबाट चाहिँ छनौट गर्ने प्रचलन हुन्छ। त्यसमा चाहिँ 2 वर्षको कार्यकाल हुन्छ, जो चाहिँ 40 वर्षभन्दा मुनिका युवाहरू हुनुपर्छ।
निकै राम्रो।
त्यसले गर्दाखेरि मेरो चाहिँ 2 वर्षको लागि म नियुक्त भएको हो, 1 वर्ष भइसक्यो, अब 1 वर्ष मात्र छ। यसरी एउटा चाहिँ छान्ने र त्यो चाहिँ नेपालभरि छरिएर रहेका युवाहरूलाई परम्परागत सीपमा आधारित गरिने व्यवसायहरूलाई चाहिँ जोड्ने एउटा चाहिँ सञ्जाल हो, एउटा चाहिँ त्यसको एउटा मेरुदण्ड हो भनौँ न, त्यो खालको रूपमा चाहिँ संस्था अगाडि बढेको छ।
हाल नेपालमा जुन परम्परागत सीप छ, यसलाई अघि बढाउनुभन्दा युवाहरूमा वैदेशिक मोह देखिन्छ। अब यसलाई परम्परागत सीप र वैदेशिक रोजगारीको मोहलाई कसरी हेर्नु भएको छ हजुर?
यस्तो छ, एउटा कुरा त अब हामीले यसलाई परम्परा सीप मात्र भन्दाखेरि व्यवसायिक र वैदेशिक रोजगारको कुरा गरौँ होइन। नेपालमा चाहिँ व्यवसायिक भन्ने कुराको कल्चर नै छैन। नेपालमा चाहिँ व्यवसाय गर्नु भनेको पैसा लाग्छ, पैसा छैन भन्ने कुरा भयो। अनि नेपालमा चाहिँ विदेश पलायन हुनु चाहिँ कल्चर बन्यो। नेपालमा व्यवसायिकको लागि चाहिँ एउटा कल्चर बनेको भए, संस्कार बनेको भए मान्छेहरू विदेश जानुहुन्न थियो। विदेश जानु चाहिँ कल्चर बन्यो। कसरी बन्यो भन्दाखेरि छिमेकको एउटा कोही मान्छे विदेश गएर पैसा कमायो भने विदेश भन्ने त पैसा कमाउने थलो रहेछ भन्ने बहानामा विदेश जान चाहिँ उत्साहित हुनुभयो। हामी 50-60 लाख रुपियाँ चाहिँ विदेश जान लगानी गर्न तयार हुन्छौँ, तर नेपालमा एउटा सानो खालको व्यवसाय 5 लाख 6 लाखबाट सुरुवात हुन्छ। अझ भन्ने हो भने त तपाईँ एउटा राम्रो मोबाइल किन्नुभयो भने चाहिँ 50-60 हजारको मोबाइल किन्नुभयो भने आज मोबाइलमा व्यवसाय छ। तर हामी त्यो प्रति चाहिँ युवाहरू उत्साहित हुँदैनौँ, विदेश जान हुन्छौँ। त्यसले गर्दा त्यो चाहिँ एउटा कल्चर हो। नेपालमा व्यवसाय गर्ने कल्चर्स डेभलप नगरेको कारणले त्यस्तो। अब हामीले छिमेकी मुलुककै लागि हेर्ने हो, चाइनामा हेर्ने हो भने हामीले 8 9 10मा पढाएको बच्चाहरूले बनाएको घडी चाहिँ हामीले नेपालमा किनिराखेको हुन्छौँ।
लगाइरहेका छौँ।
त्यसले गर्दा हाम्रो नेपालको सबैभन्दा समस्या चाहिँ के हो भन्नुहुन्छ भने व्यवसाय जोडिएको चाहिँ शिक्षासँग रहन्छ।
पक्कै पनि।
शिक्षामा नै त्यो खालको कल्चर व्यवसाय गर्नुपर्छ, व्यवसाय भनेको यो भन्ने खालको कल्चर छैन। र विश्व बजारमा चाहिँ अहिलेसम्म सबैभन्दा बढी युवाहरूले पाउने काम चाहिँ के हो भन्दा सीप हो। हामी नेपाली चाहिँ यस्तो हुन्छौँ कि विदेश गयौँ भने सीप बिनाको मान्छे हुन्छौँ। अनि हामी मास्टर डिग्री पिएचडी गरे पनि हामीले काम पाउँदैनौँ विदेशमा गएर, किन भन्दा सीप छैन। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि व्यवसाय गर्नुभन्दा अगाडि शिक्षामा जोडिनु पर्यो, शिक्षा प्राविधिक रूपमा हुनु पर्यो, त्यसमा चाहिँ सीपसँग आधारित शिक्षाहरू हुनु पर्यो। नेपालमा हामीले हेर्ने हो भने तपाईँ डक्टर, इन्जिनियर होइन, पाइलटकै कुरा गर्नुहोस्, ती व्यवसायमा चाहिँ किन आकर्षण बढ्यो त भन्दा त्यहाँ सीप छ, त्यसको डिमान्ड छ।
पक्कै पनि।
अब अन्य कुरामा चाहिँ हाम्रो सीपमा हामी आधारित छैनौँ।
हामीले पढ्यो मात्र, टेक्नोलोजी मात्र भयो। मैले विभिन्न भन्ने कुरा गर्छु, लक्ष्मीप्रसाद देवकोटाको जन्ममिति याद नहुँदा मैले कुटाइ खाएको छु स्कुलमा, तर त्यो जिन्दगीमा कहिले पनि प्रयोग हुँदैन, होइन?
प्रयोगै भएन।
यदि हामीले लक्ष्मीप्रसाद देवकोटाको जीवनको कहानी, उसले बाँचेको सङ्घर्षको कथाको बारेमा अझ बढी विस्तृत रूपमा हामीले पढाएको भए र उसले गरेको उद्यमशीलता, उहाँले गर्नुभएको साहित्यको चाहिँ बारेमा हामीले उजागर गरेको भए आज मान्छे किताब लेखेर साहित्यिक क्षेत्रमा चाहिँ आकर्षित भएर पनि उनले आफ्नो जीविकोपार्जन गर्न सक्थ्यो। त्यसले गर्दा हाम्रो नेपालको एजुकेसन चाहिँ कस्तो बनिदियो भन्नुहुन्छ भने जुन कुरा चाहिने त्यो कुरा छैन। हामीले इम्पोर्टेन्ट कुरा बुझेनौँ। हाम्रो कस्तो छ भने बुवा आमाको बारेमा हामीले शिक्षामा पढ्न पाउँदैनौँ, बुवा आमालाई चाहिँ छोराछोरीले महत्त्व दिएनन् भन्ने खालको कथाहरू हामी सुन्छौँ, होइन? छोराले लगेर चाहिँ वृद्धाश्रममा चाहिँ बुवा आमा राख्यो भन्ने कथाहरू सुन्छौँ। किन भन्दा हामीले जे सिकाउँछौँ त्यो कुरा सिक्नु पर्यो। त्यसले गर्दा शिक्षा अथवा व्यवसाय अथवा सीप सबै कुरा जोडिएको छ। त्यो जोड्याउने भनेको शिक्षा हो। शिक्षामा यदि हामीले चेन्ज ल्याउने हो भने नेपालमा वैदेशिक रोजगारको चाहनै हुँदैन, चाहनै हुँदैन।
निकै राम्रो।
त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भन्दा अहिले जो सरकार बन्नु भएको छ शिक्षालाई नै पहिला सबैभन्दा पहिले परिवर्तन गर्नु पर्यो, कल्चर डेभलप गर्नु पर्यो। त्यो गरियो नै हो भने हामी सबैजना स्वरोजगार बन्छौँ र स्वरोजगार बनेपछि हामी विदेश जानै पर्दैन।
जुन परम्परागत फेसनलाई हजुरले राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा अगाडि बढाइरहनु भएको छ, युवा सञ्जालको पनि अध्यक्ष हुनुहुन्छ, अब राज्यले यसमा के कस्ता भूमिकाहरू निर्वाह गर्नुपर्छ अझै?
यस्तो हो, एउटा कुरा चाहिँ के हो भने परम्परा भनेको चाहिँ नेपालको त्यो एउटा चाहिँ पुरानो सुन जस्तो हो, हिरा जस्तो हो। नेपाल कसरी चिनियो त, होइन? अब हामीले यहाँ छालाको जुत्ता लगाउँछौँ विदेशी, नेपालमा छालाको उत्पादन गर्ने कुरालाई हामीले महत्त्वै गर्दैनौँ। बिहे कुनै एउटा कार्यमा हामीले बाजा बजाउँछौँ, विदेशी बाजा बजाउँछौँ, नेपालको चाहिँ पञ्चे बाजाको कुरालाई हामी विस्थापित गर्छौँ।
पञ्चे बाजा।
हामी सुट लगाउँछौँ, विदेशको इटालियन हो कि यो चाहिँ कुन कम्पनीको हो भनेर सोध्छौँ, हामी नेपाली उत्पादनको लुगै लगाउँदैनौँ। अनि हामी सरकारमा आउँछौँ, अब नेपाली उत्पादनलाई प्रोन्नत गर्छौँ भन्छौँ, अनि आफू चाहिँ अर्को लुगा लगाउँछौँ। त्यसले गर्दा जबसम्म नेपालको उत्पादनमाथि नेपालीपनमा नै ट्रस्ट हुँदैन तबसम्म केही पनि हुँदैन। यदि तपाईँले विदेशमा नेपाली उत्पादन हेर्नुभयो भने ठुलो महत्त्व छ। विदेशीले नेपाली उत्पादन बुझेको छ, नेपालीले उत्पादन बुझेको छैन, नेपाली उत्पादनै बुझेको छैन। त्यसले गर्दाखेरि कस्तो भन्छ नि, नजिकको तीर्थ हेला भने जस्तो हामीले नै आफै नेपाली उत्पादनप्रति चाहिँ चासो बढाएको देख्दैनौँ। विदेशमा त्यसको चासो छ, नेपालमा त्यसको चासो छैन, होइन? तपाईँ जुनसुकै कुरा गर्नुहोस् न, यार्सा गुम्बाको कुरा गर्नुहोस्, नेपालले बढी किनेर खान्छ कि विदेशीले बढी किनेर खान्छ, होइन?
विदेशीले युज गर्छ पक्कै पनि।
अब तपाईँ चाहिँ एउटा कुनै भन्नु न एउटा जडीबुटीको कुरा गर्नुहोस्, होइन? कुनै चाहिँ जडीबुटीको कुरा गर्नुहोस्, विदेशीले त्यो जडीबुटी बढी प्रयोग गरिरहेछ कि नेपालीले बढी गरिरहेछ, होइन? हामी यहाँ चाहिँ गाँजा भाङको लुगाको कुरा गर्छौँ, गाँजा भाङको लुगा चाहिँ नेपालीले बढी लगाइरहेछ कि विदेशीले लगाइरहेको छ, होइन? हो, यस्ता कुराहरू चाहिँ नेपालमा एउटा डेभलपमेन्ट हुनु पर्यो। त्यो चाहिँ एउटा शिक्षा मार्फत नै आउनु पर्यो, होइन? किन भन्दा शिक्षामा भनेको कुरा हामी विश्वास गर्छौँ त। म तपाईँलाई भन्छु, हामीले के विश्वास गरेको थियौँ भन्दा नेपाल चाहिँ जलस्रोतको पहिलो धनी देश हो भनेर हामीले पढेको थियौँ, विश्वास गऱ्यौँ नि त। तर अहिले हामी हेर्दाखेरि नेपाल दोस्रो धनी देशमा पर्दैन।
दोस्रो।
तपाईँले गुगलमा गएर हेर्नुभयो भने नेपाल त धेरै माथि स्थानमा छ। तर हामीले के विश्वास गरेर आइयो भन्दा नेपाल चाहिँ जलस्रोतको दोस्रो धनी देश हो भनेर आयो नि त।
दोस्रो। आयो।
त्यसले गर्दा शिक्षा भनेको चाहिँ सत्य हुन्छ भन्ने हुन्छ, शिक्षा भनेको चाहिँ सत्य ट्रस्टी कुरा हो भन्ने हुन्छ, विश्वासिलो कुरा हुन्छ। त्यसले गर्दा त्यही कुरा हामीले शिक्षामा जोड दिने भने सबै भाइ बहिनीहरूले, हामीसँग जुनियरका भाइ बहिनीहरूले पनि बुझ्नुहुनेछ, हामीले पनि बुझ्छौँ। र त्यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि सबै सक्छ। हिजो हामीले भगवान्को कुरा पढ्छौँ, भगवान् थिए कि थिएनन् थाहा छैन, तर किताबमा पढेको कुराले हामी ट्रस्ट गर्छौँ नि। गीताको कुरा, बाइबलको कुरा, कुरानको कुरा, त्यो त लेखिएका लिपिहरू हुन् नि त। हो, त्यसले गर्दा लेखिएका लिपिहरूमा ट्रस्ट हुन्छ। त्यसले गर्दा हामीले यदि विदेशका कुरालाई चाहिँ नेपालमा लगाउनुको लागि पहिला नेपालमै स्टार्टेड गर्नु पर्यो, सबै जनताहरूलाई चाहिँ त्योपट्टि सजग गराउनु पर्यो, होइन? त्यो हो। त्यसले गर्दाखेरि म चाहिँ भन्छु देश बनिनु भनेको म बनिनु हो। पहिला जब म बनिन्छु अनि मात्र देश बनिन्छ। किन भन्दा म चाहिँ गलत गर्ने अनि देश चाहिँ कहाँबाट बन्छ त, होइन? देश त म भित्र हो नि त, म भित्र देश छ नि त। हो, त्यसले गर्दाखेरि पहिला आफू परिवर्तन भइयो भने मात्र संसार परिवर्तन हुन्छ। त्यसले गर्दा आफू नै पहिला सिन्सियर भएर लाग्ने। हामी पैसा तिरेर तछाड र मछाड गरेर विदेश जान्छौँ, अर्काको देशमा गएर दुःख पाउँछौँ, अनि फेरि हामीले हाम्रै देशलाई गाली गरिराखेको हुन्छौँ क्या। पैसा तिरेर विदेश गएर दुःख गरेर नेपाललाई गाली गरिरहेको नेपाली छौँ भनेपछि देश परिवर्तन हुन्छ, देश विकास हुन्छ। त्यसले गर्दा देश विकास गर्नु पहिला आफूले आफूलाई गर्नु पर्यो भन्न चाहन्छु म चाहिँ। त्यो खालको आफ्नो सोच र म त्यो युवाहरूलाई पनि त्यही भन्न चाहन्छु, तिमीले बेस्ट गर्यौ भने देश आफै बेस्ट हुन्छ।
जुन चाहिँ सोसल मिडिया प्लस मोबाइलमा अल्झिने तमाम युवाहरूलाई हजुरको सन्देश चाहिँ के रहेको छ?
यस्तो हो, एउटा कुरा चाहिँ सामाजिक सञ्जालमा अथवा फेसबुकमा अथवा मोबाइलमै अड्किनु गलत होइन, तर के चाहिँ गर्दैछौ तिमी त्यो चाहिँ गलत हो। जस्तै मैले बारम्बार भन्छु, तपाईँलाई फुटबल मनपर्छ भने तपाईँले सलमान खानको फिल्म हेर्नु भएन, दिनभरि सलमान खानको फिल्म हेरेर बस्नु भएन, सलमान खानको लाइफ स्टाइल पढ्नु भएन। तपाईँलाई के मनपर्छ नि त्यो कुरा तपाईँले गुगलमा यदि तपाईँ मोबाइलमा त्यो बारेमा तपाईँ चिन्तित हुनुहुन्छ भने तपाईँ सफल मान्छे बन्नुहुन्छ। हाम्रो चाहिँ कस्तो छ भन्नुहुन्छ भने हामी गर्छौँ कपडाको उद्योग, हामी हेर्छौँ क्रिकेटको इतिहास, क्या कपडा काम गरेपछि कपडाकै कुरा हेर्नु पर्यो, उल्टो भयो।
डिरेक्सनै हाम्रो उल्टो भइरहेछ।
अब कस्तो भन्छ भने नि, त्यो के भन्छ नि, उडी छुनु चन्द्र एक भन्ने चाहिँ सबैको इच्छा हुन्छ, तर हामी चाहिँ अर्को डिरेक्सनमा लगाइरहेको छौँ क्या। त्यसले गर्दा मैले भन्छु, बिर्को लगाएको बोतलमा जति पानी तपाईँसँग भए पनि तपाईँले भर्न सक्नुहुन्न क्या। तपाईँसँग पानी भएर मात्र भएन क्या, तपाईँसँग सही डिरेक्सन र सही गन्तव्यमा मात्र तपाईँ पुग्नुहुन्छ। त्यसले गर्दा आजको भाइ बहिनीहरूले यदि तपाईँहरूले आज देखिन्छ केही भाइ बहिनीहरूले मोबाइल चलाएर पनि लाखौँ रुपियाँ कमाएको छन्, केही भाइ बहिनीहरूले मोबाइलबाट अनलाइन गरेर पनि लाखौँ रुपियाँ कमाएको छन्। यदि तपाईँ त्यो गर्नुहुँदैछ भने मोबाइल चलाएको सही हो र तपाईँको सफलताको पनि सही मोबाइलले दिन्छ। तर तपाईँले त्यो गलतको प्रयोग गर्नुभएको छ, तपाईँले त्यसलाई मिसयुज गर्नुभएको छ भने चाहिँ विष मात्र विष हुँदैन क्या, अमृत पनि विष बन्छ। तपाईँले कसरी सेवन गर्नुहुन्छ सँग रहन्छ क्या। तपाईँलाई एउटा कुरा भनौँ न, मलाई टाउको दुखेको छ, म सिटामोल एउटा खाएँ भने मलाई निको हुन्छ क्या, एक पत्तै खाएँ भने मलाई त्यो विष बन्छ। त्यसले गर्दा यो संसारमा हामीसँग भएका सबै कुराहरू प्रयोग गर्नका लागि हुन्, तर तपाईँले त्यसलाई सही प्रयोग गर्नु पर्यो होइन।
निकै मन छुने कुरा।
विष हामीले खानु हुँदैन नि, तर उत्पादन हुन्छ। किन हुन्छ भन्दा कुनै बेला त्यो विष पनि अमृतको लागि काहीँ प्रयोग भएका हुन्छन् क्या, होइन। विष त विषै बन्दैन नि त, त्यो अमृतलाई हामीले दुरुपयोग गरेर विष बन्ने हो क्या। त्यसले गर्दा संसारमा नकारात्मक कुराहरू पनि छन्, पोजिटिभ कुरा पनि छन्, नेगेटिभ कुरा पनि छन्, तर नेगेटिभ कुरालाई पनि हामीले पोजिटिभ तरिकाबाट हामीले तयार लाउन सकिन्छ। भन्ने गरिन्छ नि, कहिलेकाहीँ चाहिँ तपाईँले ड्रिङ्क्स नै गर्नुहुन्छ, एक प्याक खानु भने तपाईँलाई अमृत हो अरे, तपाईँले 100 प्याक खानु भने त्यो तपाईँलाई चाहिँ विष भनौँ। त्यसले गर्दा संसारका सबै कुराहरू नि हामी कहिलेकाहीँ भन्छौँ खानेकुरा खाएर डाइरिया भइरहेको हुन्छ, फुड पोइजन भन्छौँ नि, त्यो त अपच खाएर हो नि त, अनि त्यही फुड खाएर पनि हामी बाँचिरहेको हुन्छौँ। त्यसले गर्दा तपाईँहरूले गरेका कुराहरू चाहिँ पोजिटिभ गर्नु पर्यो, प्रयोगात्मक गर्नु पर्यो, लाइफसँग रिलेटेड गर्नु पर्यो। तपाईँको सपना जे हो तपाईँले त्यही कुरा मात्र हेर्नु पर्यो। तपाईँ लिडर बन्नुहुन्छ भने लिडरको इतिहास पढ्नु पर्यो, तपाईँ कलाकार हो भने कलाकारको बारेमा सर्च गर्नु पर्यो, तपाईँ आर्टिस्ट के भन्छ, तपाईँ मिडियाकर्मी हो भने मिडियाकर्मीको बारेमा चासो लिनु पर्यो। तपाईँ एज अ मिडियाकर्मी हुन्छ, दिनभरि घुमेर आउनुहुन्छ, कार्यक्रम चलाउनु त तपाईँ सक्नुहुन्न। तपाईँले कार्यक्रमकै बारेमा तपाईँको रिसर्च हुनु पर्यो।
पक्कै पनि तयारी पुग्नु पर्यो।
इभन म मेरो व्यवसाय गर्छु भने मेरो व्यवसायमै म चासो राख्नु पर्यो भन्न चाहन्छु। अब हाम्रो अहिलेको नेपालको कन्टेन्ट हेर्दाखेरि मैले विभिन्न युवाहरूसँग काम गरेँ, विभिन्न ठाउँमा जाँदा चाहिँ के छ भन्नुहुन्छ भने हामी चाहिँ राम्रो ठाउँमा बसेर दुःखको कुरा गरेर रुने समुदाय हो क्या हाम्रो नेपालको चाहिँ। तपाईँ करोडौँको बिजनेस गर्नुहुन्छ अनि मेरो व्यापार भएन भनेर तपाईँ दुखी हुनुहुन्छ क्या। व्यापार नभएको होइन क्या, तपाईँले व्यापारप्रति नसोचेर हो नि त। तपाईँको व्यापार भएन भने त त्यो व्यापार कसरी गर्ने भन्ने त तपाईँले सोच्नु भयो भने त व्यापार अभियसली हुन्छ नि, होइन? र यस्तो हुन्छ कि हामी चाहिँ कस्तो छौँ भन्नुहुन्छ भने हाम्रो त्यो सोचमा हुन्छ, कहिलेकाहीँ कुनै व्यापार हामी किन्न खोज्यौँ भने, बिक्रीमा भएको व्यापार किन्न खोज्यौँ भने कति बिक्री हुन्छ कति नाफा हुन्छ भन्नुहुन्छ क्या, त्यही नाफा र घाटा नभएर बिक्री हुने हो नि त।
एकैचोटि आउटपुटमा जान्छौँ हामी।
कुनै व्यापार बिक्री भयो भने त नचलेर नबिकेर बिक्री भएको हो नि त। हामीले त्यो सोध्ने होइन, हामीले के सोच्ने हो भन्दा यो बिजनेस, यो ठाउँ, यो प्लेस चाहिँ मेरो लागि सही छ कि छैन, म चलाउनु सक्छु कि सक्दिनँ हो क्या। म गाडी किन्छु भने कतिपल्ट बिग्रिन्छ भनेर सोध्ने होइन क्या। मलाई यो गाडीको चाहिँ मैले किस्ता तिर्न सक्छु कि सक्दिनँ, यो गाडी म कुदाउन सक्छु कि सक्दिनँ, यो गाडी मेरो लागि आवश्यक हो कि होइन भन्ने पो हो त। गाडी कतिपल्ट बिग्रिन्छ, कति वर्ष खप्छ त होइन नि, खप्ने त तपाईँले चलाए अनुसार खप्ने हो नि। तपाईँले एक वर्षमा पनि बडाङ बुडुङ पारिदिन सक्नुहुन्छ, 5 मिनटमा तल भिरबाट तल झार्नु पनि सबै सकिन पनि सक्छ होइन। त्यसले गर्दा हाम्रो चाहिँ कस्तो छ भने कल्चरै डिफ्रेन्ट क्या। हामी सोध्छौँ कस्तो भने खालि सजिलो प्रश्न गर्छौँ क्या, मोबाइल ब्याट्री कति टिक्छ भनेर सोधिरहेको हुन्छ क्या हामी किन्नु जाँदाखेरि। तपाईँले कति चलाउनुहुन्छ त्यही अनुसार टिक्छ क्या।
चलाइमा भर पऱ्यो।
त्यो त जति खपत गर्यो त्यही हो नि त। हामी एक बोरा चामल किन्न जान्छौँ, कति दिन टिक्छ भनेर हुन्छ त? तपाईँले कति खानुहुन्छ, तपाईँको आवश्यकता कति छ होइन, तपाईँको पाहुनाहरू कति आउनुहुन्छ, तपाईँको आफन्तहरू कति हुन्छ, त्योसँग रिलेटेड हुन्छ नि।
खाइन्छ भन्ने।
त्यसले गर्दाखेरि हामीले चाहिँ पहिला सुरु हाम्रो माइन्डमै एउटा शिक्षाको माध्यमबाट चेन्ज गर्नुपर्ने छ युवा साथीहरूमा होइन। जसरी हामी विदेशको बारेमा सोध्छौँ, तपाईँले गएर विद्यार्थीलाई सोध्नु विदेशको बारेमा उहाँहरूलाई ज्ञान छ, नेपालको बारेमा थाहा छैन। तपाईँ सोध्नु अस्ट्रेलियामा कुन कुन सिटीमा के के हुन्छ, कस्तो खालको व्यापार हुन्छ, कहाँ कहाँ काम पाइन्छ भन्नु, आजको विद्यार्थीले भाइ बहिनीहरूले भन्नुहुन्छ। तर तपाईँलाई नेपालको बारेमा सोध्नु कतिवटा जिल्ला छ भने थाहा हुँदैन, कतिवटा जिल्ला छ भने थाहा हुँदैन क्या।
निकै निकै मन छुने कुरा।
तपाईँले खुकुरी कुन जिल्लाको लागि प्रख्यात छ भन्नु न, ऊ आँ गरेर बस्छ। कुन जिल्लाको लागि कफी भन्नु न, उसलाई इलाम पूर्व हो कि पश्चिम हो भने थाहा छैन क्या। उसलाई चासै छैन क्या नेपालप्रति। अनि उसले गुनासो मात्र गर्ने आफ्नो देशप्रति, अनि अर्काको देशको बारेमा अध्ययन गर्ने, अर्काको देशबारेमा रिसर्च गर्ने, अनि देश भएन भनेर गुनासो गर्नु त त्यो त बेकार छ नि।
हामी आफैबाट सुध्रिनु जरुरी छ।
हो, त्यसले गर्दा त्यो हाम्रो डाक्टर योगी विकास नन्दले भने जस्तो संसार बदल्नु छ त सुरु आफैबाट गर्नु छ।
निकै मिठो। हजुर मिडिया ठाटी प्रणालीको प्रमोटर डाइरेक्टर हुनुहुन्छ, नेपालको आम सञ्चार जगतलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, अब एउटा म एज अ मैले पनि एउटा मास कम्युनिकेसन नै पढेकोले हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि आजभोलि चाहिँ हामी जुन इथिक्स थियो हाम्रो सञ्चार माध्यमको, त्यो इथिक्सभन्दा पनि हामी अलिक फरक तरिकाले जानुपर्ने एउटा परिवर्तन समय आयो। त्यो समय चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने व्यावसायिक भइदियो। व्यावसायिक भनेको चाहिँ जे चल्छ त्यही बेच्ने हो होइन, र सूचना दिने मात्र काम सञ्चारको थियो हिजो होइन।
पक्कै पनि।
हामीले चाहिँ पढ्ने बेलामा चाहिँ गुरुले भन्नुहुन्थ्यो क्या, कुकुरले मान्छे टोक्यो भने चाहिँ न्युज बन्दैन, अनि मान्छेले कुकुर टोक्यो भने चाहिँ न्युज बन्छ, त्यो चाहिँ न्युज हो भन्नुहुन्थ्यो क्या।
हजुर।
त्यसले गर्दा तर आज चाहिँ परिस्थिति कस्तो बन्यो भन्दा कुकुरले मान्छे टोक्दा पनि न्युज बन्न थाल्यो क्या, त्यो हो। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भन्दा एउटा इथिक्समा रहेर समाजलाई चाहिँ परिवर्तन बनाउने, समाजलाई सकारात्मक बनाउने ठुलो मिडियाको हात हुन्छ। त्यसले गर्दा एउटा मिडिया चाहिँ ठुलो किताब हो आजको समयमा। हिजो हामी समाचार सुन्नको लागि मात्र गर्थ्यौँ भने आज हामी ज्ञान गुणका कुरा पनि मिडियाबाट नै लिन्छौँ। त्यसले गर्दाखेरि आज डिजिटलाइज भएको समाजले गर्दाखेरि हामीले पत्रकारिता होस् अथवा मिडियाको चाहिँ कुनै पनि प्लेटफर्ममा होस्, समाजसँग रहेर समाजलाई कति असर गर्छ, कति चाहिँ यसले राम्रो असर गर्छ कि नराम्रो असर गर्छ भनेर हामीले चाहिँ सुनेर यसलाई धैर्य भएर सोचेर न्युजहरू प्रकाश गर्नुपर्छ, प्रोग्रामहरू बनाउनुपर्छ र हामीले बोलेका कुराहरू पनि गर्नुपर्छ। किन भन्दा अहिले हात हात नै मिडिया बन्यो क्या, म पनि मिडिया बन्छु क्या। ऊ त्यहाँ एउटा चाहिँ भिडियो खिचेर यहाँ अहिले गाडी ठोक्यो भन्यो भने म पत्रकार भएँ क्या आज।
नागरिक पत्रकारमा अगाडि।
हो, त्यसले गर्दाखेरि अलिकति सिस्टमाइज गरेर अलिकति एउटा पत्रकारिताको पनि इथिक्समा रहेर काम गर्नुपर्छ भन्ने लाग्छ। त्यसले गर्दा सबै पत्रकार, सबै चाहिँ मोबाइल पत्रकार होइन, सबै लेख पत्रकारिता होइन। त्यसले गर्दा लेख्ने कुरा र बोल्ने कुरा र खिच्ने कुरालाई हामी सबै यो क्षेत्रमा लाग्नु हुनेले धर्मसहित आफ्नो कर्ममा लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
पक्कै पनि नेपालमा युवाहरूले अवसरभन्दा चुनौती बेसी छ भन्छन्, यो भाष्यलाई हजुरले के भन्नुहुन्छ?
यस्तो छ, एउटा कुरा चाहिँ कस्तो छ भने हामी गाउँघरमा एक सबले पौडी खेल्थ्यौँ क्या। अनि त्यो गाउँघरतिर हाम्रोमा चाहिँ कस्तो हुन्थ्यो भने भैँसीलाई आल बसाउने भन्ने हुन्थ्यो, भैँसीलाई आल पनि बसाउने अनि त्यहाँ पौडी पनि खेल्ने क्या। अनि हाम्रो ठुलो ठुलो दाईहरू आएर चाहिँ के भन्नुहुन्थ्यो भने त्यो भैँसीले आल खेलिरहेको ठाउँमा भाइ त्यहाँ नजाई डुब्छ भन्नुहुन्थ्यो क्या। अनि हामी सबै डराएर त्यहाँ कहिले नजाने। एक दिन चाहिँ के लाग्यो भन्दाखेरि होइन यो दाईले भनेको मात्र हो कि के हो भनेर म गएँ क्या, म गएँ। अनि जाँदा गहिरो रोइन्छ क्या त्यहाँ। भन्नु चाहिँ किन भएको रहेछ भन्दाखेरि त्यो भैँसीलाई मजाले आल बस्न दिँदैनन् यिनीहरूले, पौडी खेलेर भैँसीलाई डिस्टर्ब गर्छ भनेर रहेछ क्या। जब म गएँ अनि त्यसको गहिराइ थाहा पाएँ नि त। हो, आज हाम्रो समाजमा के छ भन्दा हुँदैन भन्ने छ क्या, केही हुँदैन भन्ने छ।
भाष्य त्यो भयो। गरे के हुँदैन।
हो, केही हुँदैन भन्ने छ क्या, केही हुँदैन भन्ने छ। तपाईँले बुझ्नु आजको भाइ बहिनीहरूले त आज तपाईँले हिजोको भन्दा हेर्नुहोस्, आज मान्छे अनम्यारिड मान्छे बढी छन्। हिजो सबैभन्दा धेर बिहे हुन्थ्यो,
सानै उमेर भन्थ्यो,
आज कम बिहे भएको छ।
उमेर डाँडो काटिसक्दा नि हुँदैन।
हो, अनि हिजो पनि त्यही मान्छे होइन त हामी। आज किन भन्दाखेरि हामी आफै डराएर हो क्या, हामीमा कन्फिडेन्ट लेभल डाउन भयो। कारण केले भन्दा धेरै इन्फर्मेसन पाएर। जस्तै हामीलाई गाईले दुध दिन्छ भन्ने थाहा छ, तर गाईले दुध कसरी दिन्छ भन्ने थाहा छैन क्या हामीलाई, हामी युवकहरूलाई, अहिलेको युवकहरूलाई। व्यापार गरेर पैसा कमिन्छ सबैलाई थाहा छ, तर व्यापार कसरी सुरुवात गर्ने भन्ने थाहा छैन क्या।
कसरी व्यापार गर्ने पक्कै
किन भन्दा त्यो खालको कल्चर, त्यो खालको इन्भाइरोमेन्टै नेपालमा बनेन क्या। हिजो अस्ति त के थियो, आजभन्दा 5 वर्ष अगाडि मिडियाको फ्रन्ट पेजमा नेगेटिभ भन्दा केही पनि न्युज आउँदैन भन्ने थियो। आज भाइ बहिनीहरूले किताबै पढ्दैन, आज भाइ बहिनीहरूले ज्ञानै लिन सक्दैन। मैले काहीँ भेटाएर भाइ बहिनीलाई दुईवटा कुरा गरेँ भने त्यसले दाइ मेरो त एकदम इमर्जेन्सी छ भनेर भागिहाल्छ। काम केही पनि हुँदैन नि त, ऊ काम नपाएको हो नि त। काम गर, तिमीले उद्यमशीलता गर, तिमीलाई उद्यमशीलता गर्न म सहयोग गर्छु भन्न थालेँ भने पनि ऊ भाग्छ क्या। म तपाईँलाई भन्छु, मसँग जागिर खान आउने भाइहरूको एउटा कथा सुनाउँछु। एउटा भाइ गाडी चढेर 3 घन्टा लाएर काठमाडौँ आयो। गाडी चढ्नु मात्रै 3 घन्टा लाएर आयो। काठमाडौँमा बस्यो, भौतारियो, हरेक गर्यो, जागिर पाएन। मसँग भेट भयो, तिम्रो घर कहाँ? फल्ना जिल्लामा। गाडी चढ्न कति आउनुपर्छ सदरमुकाम? दाइ अहिले पनि हाम्रो त गाडी चल्दैन, हिँडेर 3 घन्टा आउनुपर्छ। तिमी काम गर्छौ? गर्छु। काम गरायो। जम्मा 100 किलोमिटर हिँड्दाखेरि घुँडा दुखो भनेर उसले काम गरेन क्या। दाइ म यत्रो हिँड्न सक्दिनँ भन्यो क्या, 100 मिटर हिँड्नलाई। दाइ म हिँड्नै सक्दिनँ। तिमी के गर्न सक्छौ? बस्न सक्छौ। बसेर कम्पनीलाई के फाइदा हुन्छ? केही पनि फाइदा हुँदैन। अनि कम्पनीलाई फाइदा नभएर तिमीलाई कसरी स्यालेरी दिन्छ? दिँदैन। हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने जागिर भनेको बस्ने,
टाइम पास गर्ने,
टाइम पास गर्ने, अनि पैसा दिनु पर्यो, टाइममा दिनु पर्यो, मिलो भने अलिक बिटै दिनु पर्यो, त्यो खालको कल्चर भयो क्या। के कल्चर हुनुपर्थ्यो भन्दा जागिर भनेको जस्तै 2 लाख पनि मान्छेले पाउँछ क्या। हामीले सुन्छौँ नि चाहिँ ब्याङ्कको सिओहरूको चाहिँ यति लाख उति लाख भनेर सुन्छौँ नि, त्यो उहाँहरूलाई बसेर दिएको होइन क्या। त्यसको 20औँ 100औँ गुणा चाहिँ ब्याङ्कलाई इन्कम गरे बापत पैसा दिएको हो क्या, कम्पनीलाई इन्कम गरे बापत दिएको हो क्या। त्यसले गर्दा हाम्रो संस्कार चाहिँ के छ भन्नुहुन्छ भने कम्पनी भाँडमा जाए आफूले मोबाइल चलाए बापत पैसा पाउनु पऱ्यो भन्ने छ क्या। हामीले कहिलेकाहीँ सुन्छौँ म त यहाँ टाइम पास गर्दैछु भनेर आइन्छ भिडियो कल गरेर,
है।
त्यो कल्चर नभएको क्या, त्यो शिक्षामै नभएको हो क्या। हामीले जागिर भनेको नि बुझाएनौँ, व्यवसाय भनेको नि बुझाएनौँ। अनि फेरि एउटा कुरा चाहिँ कस्तो हुन्छ भने खतरा जागिर खाने मान्छेले खतरा व्यवसाय गर्न नसक्ने हुनसक्छ क्या। मान्छेको त्यो उसले के सिको हो क्या,
स्किल केमा छ भन्ने,
स्किल केमा छ भन्ने हो क्या। तपाईँले एउटा कुनै चाहिँ ब्याङ्कको होस् अथवा कुनै कम्पनीको ठुलो मान्छेलाई ल्याएर तपाईँले एउटा उसलाई आफ्नो कम्पनी चलाउनु दिनु सक्दैन क्या। विदेशमा खतरा काम गरेर अरबौँ रुपियाँ कमाउने मान्छे आएर विदेशमा नेपालमा बिजनेस गर्दा डुब्नु भएको छ क्या, मिल्दै मिल्दैन क्या। तपाईँले त्यो गोठ हुन्छ नि, गोठ पनि सबैको आफ्नो हुन्छ क्या, गोरु राख्ने गोठ बेग्लै हुन्छ होइन, गाई राख्ने गोठ बेग्लै हुन्छ भने जस्तै यो मान्छेको नेचर चाहिँ हामीले पढाइसँगबाट ग्रोइङ गरिदिनुपर्छ क्या। क्रिकेट मनपर्छ भनेर आइन्छ, फुटबल हेरेर आइन्छ, लुगाको व्यापार राम्रो हुन्छ भनेर मासु पसल सर्च गरिरहेछ, अनि हामी अन्यलमा छौँ क्या। त्यसले गर्दा नेपालमा केही नभएको, नेपालमा धेरै भएको। तपाईँलाई अहिले भनौँ न, तपाईँ सुन्नुहोस्, हाम्रो नेपालमा केही भएन भनेर हामी कति दुःखी थियौँ नि। हिजो अस्ति कार्य चाहिँ हाम्रो कार्यक्रम तथा नीति आउँदा तपाईँको 40% त पहिलाकै नीतिहरू आएको छ क्या। पहिला 40% त राम्रो रहेछ नि त, तर गलत के भयो भन्नुहुन्छ भने एक दिन लाग्नेमा 20 दिन लाग्यो, 20 दिन लाग्नेमा 120 दिन लाग्यो, 120 दिन लाग्नेमा 5 वर्ष लागेको मात्र रहेछ क्या। हाम्रो नियत र हाम्रो काम गराइ मात्र लेट रहेछ क्या। मैले अघि पनि भने नि, एउटा बोतल 1 लिटरको बोतल छ अनि तपाईँसँग चाहिँ 50 लिटर पानी छ, तर बिर्को बन्द गर्नु भने त्यो 50 लिटर पानी पोखेर जान्छ, त्यो बोतल भरिँदैन क्या। सही टाइममा सही काम गर्न नसकियो भने पनि त अन्यल हुँदो रहेछ नि त।
पक्कै पनि।
त्यसले गर्दा हाम्रो चाहिँ एउटा भ्रमित तरिकाबाट नेपालका हामी सबै बाँचिरहेको छौँ। सबै साथीहरूलाई, सबै युवाहरूलाई के भन्न चाहन्छु भन्दा तपाईँले नगरी कसैले पनि गर्दैन,
आफूबाट सुरु गरौँ।
आफूबाट सुरु गर्ने हो। त्यसले गर्दाखेरि त्यो सुरुवात गर्नको लागि सबैजना मिलौँ, सबैजना एउटा चाहिँ टिम बनाउँ, एउटा सबैजनाको एउटा बनाउँ। देश बनाउनलाई पहिला सुरु तपाईँ बनिनुपर्छ क्या, होइन? अहिले हामी देखिरहेछौँ कति साथीहरू चाहिँ देश बनाउन जानु भएको छ, देश बनाउनु नाममा आफ्नो लाइफै झलमल्ल भइरहेछ, थाहा छैन नि त। देश बनाउनु त एउटा आर्थिक चाहियो, आफूसँग आर्थिक नभएर तपाईँ देश बनाउन जानु भने त तपाईँ सकिनुहुन्छ। त्यसले गर्दा सबै कुराहरूमा चाहिँ हामीले एउटा आर्थिक समृद्धिको लागि सबै युवाहरू मिलेर राज्यले मात्र गर्ने होइन, हामीले पनि गर्न सकिन्छ। हामी चाहिँ तपाईँको 100जना युवा मिल्यौँ, 2-2 लाख रुपियाँ उठायो भने कति हुन्छ?
2 करोड भइहाल्यो।
एउटा उद्योग सुरु गरौँ, 100जना मान्छेले काम गरौँ, किन अरू इम्प्लोइ खोज्नु पर्यो? एउटाले मार्केटको कुरा हेरौँ, एउटाले के को कुरा हेरौँ, एउटाले सेल्सको कुरा हेरौँ, सानो बिजनेस सुरु गरौँ।
आफूबाट सुरु गर।
नेपालमा चाहिँ 20वटा ब्रान्चबाट सुरु गरौँ, सकिन्छ नि। तर यहाँ के छ, यो प्रस्ताव मैले गर्न थालेँ भने अर्को नेगेटिभ कुरा बजारमा हल्ला सुरु हुन्छ। किन भन्दा हामी चाहिँ आफू मात्र गर्छौँ भनेर बिग्रेको क्या, न आफू सही भयो न अरूलाई सही बनाइयो क्या। मैले कोट दिनै लाएर हिँड्यो भने यो कोट मात्र लाएर हिँड्छ, जहिले जन्ती जस्तो भन्छन् एक वर्ष, दोस्रो वर्षदेखि आफै लाएर हिँड्छन् क्या। अनि हाम्रो नेपाल त्यो हो क्या,
सिको गर्ने।
होइन बिर्सिने त्यसलाई चाहिँ नेगेटिभ भाइब्स गरे जन्ती हिँडेको के हिँडेको भन्ने एक वर्षसम्म। अनि दोस्रो वर्षपछि उसलाई फिल के हुन्छ नि त, कोट लाएर हिँड्दा त यस्तो पो हुँदो रहेछ भनेपछि अब उसले पनि कोट लाएर सुरु गर्छन् क्या। हाम्रो समाज त्यो छ क्या, कहिले अरूलाई धन्यवाद दिनै जान्दैनौँ क्या हामी, हाम्रो सोसाइटी त्यो छ।
एउटाले गरेको।
त्यो चाहिँ एउटा शिक्षाबाट नै भएको हो क्या, शिक्षाबाट नै भएको। त्यसले गर्दाखेरि यी शिक्षामा एउटा ठुलो परिवर्तन ल्याउनुपर्छ। अब यङ मान्छेहरू चाहिँ अहिले माननीय मन्त्रीहरू आउनु भएको छ, सायद केही चेन्ज हुन्छ होला, तर ओभरनाइट हुँदैन हेर्नुहोस्। र इतिहास स्टोरी नभई मान्छे सक्सेस हुँदैन हेर्नुहोस्। हामी अरूलाई हेरेर बाँच्छौँ, अरूको इतिहास पढौँ न, अरू यति पैसा कमायो भन्छ, कसै कमायो? रातारात कमायो? उसले कति दुःख गर्यो, कति तपस्या गर्यो, कति चाहिँ पानी खाएन होला, कति खाना खान पाएन होला। इतिहास नभई सफलता हुँदैन, ओभरनाइटमा केही पनि हुँदैन। हजुर, खेतकै कुरा गर्नुहोस्, घरकै कुरा गर्नुहोस्, केही पनि ओभरनाइटमा हुँदैन। धैर्य, लगनशीलता र कामप्रतिको सिन्सियरिटी चाहिँ हुनुपर्छ, अनि मात्र मान्छेमा सफल पाइन्छ हरेक कुरा क्या। तपाईँ टिभी कार्यक्रमकै कुरा गर्नुहोस् न, अहिले चाहिँ विभिन्न व्यक्तिहरू चाहिँ एकदम चर्चामा हुनुहुन्छ, उहाँहरूको पढ्नु त कहिलेदेखि पत्रकारिता गरेर चर्चामा आउनुभएको, अनि त्यो जो चर्चा भयो त्यो पत्रकारितामा भोलि भइहाल्नु पऱ्यो क्या त्यो मान्छे। म त खतरा ट्यालेन्ट हो, म त खतरा जान्ने हो, म त यस्तो हो, त्यही पनि म त कार्यक्रम चल्दैन। चल्नको लागि त सही ट्रिक चाहियो नि त, सही गन्तव्य त हुनु पऱ्यो नि त, होइन? तपाईँ बानेश्वर हिँड्नुभएको, तपाईँ यता हिँड्नु भने बानेश्वर कहिले आउँछ त? आउँदैन नि त। हो, त्यसले गर्दाखेरि एउटा अनुभव नभई, इतिहास नबनी, स्टोरी नबनी मान्छे सक्सेस हुँदैन। हामी युवकहरू चाहिँ के छौँ भने अलिक बाटो छौँ। मैले तपाईँलाई एउटा सुन्न खोज्छु, एकजना चाहिँ विदेशबाट आउनु भएको साथी हुन्थ्यो, अनि मैले उहाँलाई जहिले सोध्ने अथवा म विदेशबाट आउने मान्छे चाहिँ भेट्छु क्या, अनि मैले सोधेँ, साथी भ्रष्टाचार कतिको हुँदो रहेछ बाहिर? भ्रष्टाचार त हुन्छ तर कम हुन्छ, अनि नेपालमा चाहिँ किन भ्रष्टाचार बढी भयो भन्ने फिल गर्नुभयो त तपाईँले भनेर सोद्धा त्यो साथीले मलाई जवाब के दिनुभयो भन्दा, नेपाली अलिक हतार भएर बढी भ्रष्टाचार गरेको अरे क्या।
एकैचोटि कमाउनु खोज्ने बानी कस्तो?
होइन, सेवाग्राहक हुन्छौँ नि, सेवाग्राहक चाहिँ अब म बिजुलीको पैसा तिर्न गएको छु, लाइन 100को छ, कति मिनट लाग्छ? 20 मिनट लाग्छ। त्यो 20 मिनट नपर्खिने अरे क्या, मिल्यो भने यता सेक्युरिटी गार्ड कता कता मिलाएर अगाडि तिर्दैन भाइ भनेर 20 रुपियाँ दिइहाल्ने अरे क्या, फास्ट ट्र्याक खोजिहाल्ने अरे क्या।
फास्ट ट्र्याक खोजिहाल्ने।
अनि जनता नै हतार भएर अरे क्या, हामीले दिएर कसैले भ्रष्टाचार लिने हो नि त,
स्पिडले भन्दा ओभर स्पिडले बिग्रेको।
बिग्रेको। अनि उहाँले के भन्नु त, हामीमा धैर्य छैन। उहाँ त आनन्दले मान्छे बसेको हुन्छन्, आफ्नो पालो आएपछि मात्र जान्छन्। हाम्रोमा त पालो पनि पेलेको छ, मिलेन भने टेबल मुनिबाट प्रयोग गरेको छ, भएन भने माथिबाट। त्यही गर्दा नेपालमा चाहिँ हतारपन बढी भयो, धैर्य त भएन भने क्या। अनि यसो सोच्यो, हो पनि, तपाईँ कहीँ जानुभयो भने त्यो कहाँबाट हुन्छ, लाइन बस्दा बस्दै गरेको मान्छे निस्केर हामीभन्दा अगाडि गयो बाहिर निस्किसकेको हुन्छ क्या, उसले कहाँबाट च्यानल फिट गरेर कसलाई भनेर गरिसकेको हुन्छ क्या। त्यही गर्दा हतार नै सबैभन्दा ठुलो छ क्या युवाहरूमा। हामी युवाहरूमा धैर्यता छैन क्या। तपाईँ गाडीमा पब्लिक गाडी चढ्छौँ, आफूले भने जस्तो कुदाएन भनेर गाली गरिहाल्छौँ हामीले त्यो उसलाई, दाइ अलिक चाँडो कुदाउन भनिहाल्छौँ क्या। त्यो त एउटा गन्तव्यमा जाने होला नि त, एउटा समयमा त्यहाँ पुग्ने होला नि त। हाम्रो चाहिँ त्यस्तो छ। त्यसले गर्दा हतार गर्नु पनि भ्रष्टाचार रहेछ क्या, त्यो रहेछ। त्यसले गर्दा धैर्य हुनु पर्यो भन्ने लाग्छ मलाई।
प्रवासको बसाइ कस्तो र अलिकति अनुभव सेयर गरौँ।
यस्तो छ, अब एउटा कुरा त म प्रवास जानु भनेको एउटा मोटिभेट हुनको लागि, आफूलाई मोटिभेसनको लागि मान्छे चाहिँ विभिन्न योगा ध्यान गरे जस्तै मैले चाहिँ आफूलाई लिएको थिएँ। आजभन्दा लगभग 10, 12, 15 वर्षै अगाडि म स्कुल सेक्टरमा लाग्दाखेरि चाहिँ दुबई गएँ। म भिजिट भिसामै गएको थिएँ, तर पछि त्यहाँ बस्यो 8-10 महिना बस्यो। 8-10 महिनामा मैले 3 महिना मात्र काम गरेँ र त्यो 3 महिनाको कमाइले त्यहाँ चाहिँ 7वटा स्टेट छ। दुबई भनेको चाहिँ एउटा सहर हो, त्यहाँ चाहिँ अबुधाबी हो त्यहाँको ऊ चाहिँ, र त्यसलाई चाहिँ युएई भनिन्छ होइन। त्यहाँ चाहिँ हामीले तर दुबई भनेपछि त्यही भन्ने लाग्छ मान्छेलाई होइन, काठमाडौँ भनेपछि ललितपुर भक्तपुर परे जस्तै।
सबै परे जस्तै।
त्यहाँ दुबई भनेको बेग्लै स्टेट हो, अबुधाबी भनेको राजधानी हो। त्यहाँ फुजेरा भन्ने छ, त्यहाँ सार्जा भन्ने छ, अल्यान भन्ने छ होइन। यसरी 7वटा स्टेट छ। अनि म त्यो 7वटा स्टेट चाहिँ घुमेँ क्या। अनि घुम्दा मैले के सिकेँ भन्दाखेरि, म के सिकेर ब्याक भएँ भन्दाखेरि, यदि हामी त्यति धैर्य गर्ने क्षमता, त्यति दुःख गर्ने क्षमता हो भने नेपालमा त आलु बेच्दा पनि त्योभन्दा बढी कमाइ छ भन्ने फिल गरेँ क्या मैले। अनि विदेशमा कमाएको चाहिँ कारण के रहेछ भन्नुहुन्छ भने, र नेपालमा नकमाएको कारण बुझेँ क्या मैले। विदेशमा चाहिँ कमाउन जाने, दिनभरि काम गर्ने, अनि आएर सुत्ने हो, अनि फेरि कमाउन जाने हो, फेरि सुत्ने हो। तपाईँले खर्च नै गर्नुहुन्न क्या। अनि तपाईँले 1 रुपियाँ कमाए पनि महिना दिनमा 30 रुपियाँ भयो। अब हाम्रो चाहिँ के हुन्छ भन्दा कमाउन जाने, त्यसपछि त्यो कमाइयो कति थाहा छैन, त्यसपछि घर पुगुन्जेल खर्च गर्दै जाने,
साथीभाइ, इष्ट मित्र।
साथीभाइ इष्टमित्र पार्टी मिलेर भने एक्लै रेस्टुरेन्टमा बसेर हुन्छ कि एक्लै नाचेर हुन्छ सक्ने हो। त्यो कति दिन गर्छौँ हामी? महिनौ दिनसम्म गर्छौँ। अनि महिना दिन स्यालेरी आउँछ, त्यसपछि त्यो बाटोभरि तिर्दै जाँदाखेरि सक्यो क्या, घर जाँदा जिरो भयो। यहाँ चाहिँ नेपालमा विदेश जानु चाहिँ के रहेछ भन्नुहुन्छ भने, विदेश जाने मान्छेले सिक्ने एउटा खतरा कुरा हो, एउटा सिस्टम, एउटा इकोनोमिक म्यानेजमेन्ट, एउटा टाइम। यो तिनवटा चाहिँ मान्छेले खतरा सिक्छ जुनसुकै देश गयो भने। र मान्छेले पैसा कमाउने हो क्या। एउटा कुरा भन्छ नि, कमाइयो कति भन्दा पनि जोगाएको कुरा इम्पोर्टेन्ट हो नि त।
हो।
तपाईँ आफै आँखा चिम्लिनु त, तपाईँ अहिले मानौ अहिले खाजा खाइसक्नुभयो होइन त, अब अहिले मैले तपाईँलाई यो कार्यक्रम सकेर खाजा खान जाउँ भने तपाईँ रेडी भइहाल्नुहुन्छ।
बानी नेपालीहरूको बढी हुन्छ।
रेडी भयो, रेडी भयो तपाईँ होइन, मै पनि क्या, मै पनि रेडी हुन्छु।
अब
तपाईँ हामी रेडी हुन्छौँ, मैले पनि खाइसकेको हुन्छौँ। अब हाम्रो बाहना के हुन्छ नि त, यत्रो इन्टरभ्यू गऱ्यो, एकछिन बसौँ दाइ भाइ बसौँ गफ गरौँ भन्ने हुन्छ।
थकै मारौँ,
त्यहाँ कसले तिर्ने फिक्स हुन्छ त?
त्यहाँ फिक्स हुँदैन,
न तपाईँ र मैले आधी आधी तिर्ने हो, न मैले मात्र तिर्ने हो, न तपाईँले मात्र तिर्ने हो।
केही थाहै हुँदैन, गइन्छ।
केही थाहा हुन्छ नि नेपालमा? हुँदैन नि त। अब उहाँ चाहिँ के हुन्छ भन्दा इक्वेल्ली खाए पनि बराबर तिर्ने हुन्छ। अब म अगाएको छु नि त, म जाँदै जान्न नि, म मेरो खर्च गर्न जान्न नि त। अब यहाँ चाहिँ हामी भ्रमले गइन्छ, लास्टमा के गरिन्छ भन्दा तिर्नु आफू परे जस्तै आफू परियो।
आवश्यकता के हो भने?
नेपालमा चाहिँ त्यो खालको कल्चर छ क्या, हामी जबरजस्ती खान्छौँ क्या। ल ठिकै छ दाइ, आज 13वटा चिया भयो, तपाईँले भनिहाल्नुभयो, अर्को खाइदिउँ न त भनिन्छ, खाइन्छ। फेरि अर्को मलाई खानु मन लाग्छ, मेरो त एउटा मात्र भएको हुन्छ, खाउँ न दाइ, 14वटा भइसक्यो, नखाउँ होला, खाउँ न यार मेरो लागि, फेरि अर्को खाइसक्यो। त्यहाँ त हामी लस्ट हुँदैछौँ नि त, हामी त खर्च गर्दैछौँ नि त। हो, जबरजस्ती खर्च गर्ने कल्चर छ। त्यो कल्चर चाहिँ कहाँबाट सुरु भयो भन्नुहुन्छ भने आमा बुवा स्कुलबाटै सुरु भयो क्या, त्यो सिक्यो नि त। त्यसले गर्दा हामीले चाहिँ कल्चर्स डेभलप गर्नु पऱ्यो नेपालमा, जसलाई सिस्टम भनिन्छ। त्यो शिक्षाबाट हुनु पऱ्यो, त्यो हाम्रो कल्चर, हाम्रो हाउभाउबाट हुनु पऱ्यो। त्यो चेन्ज गर्ने भने नेपाल जति सुन्दर देश त नि काहीँ पनि छैन। तपाईँ दुबईमा जानु भने बालुवा मात्र हो, बालुवा र पानीको थुप्रो मात्र हो र घरको उचाइ मात्र हो। कहाँ पाउनुहुन्छ तपाईँले यो छलल्ल बग्ने चाहिँ झरना होइन, हरियो वन कहाँ पाइन्छ? नेपालमा जानुहोस् न तपाईँ, नेपालमा हेर्नुहोस्, न हिउँले गाडी छोपेको भेटिन्छ, न हाम्रो यस्तो खालको चाहिँ वातावरण छ नि देशमा, न यहाँ गर्मीमा त्यस्तो छ। तपाईँमा त्यहाँ 12 महिना चाहिँ तपाईँको 45 डिग्रीभन्दा माथि हो दुबईमा, हरेक ठाउँमा एसी हो। एसी बेगर त मान्छे त्यहाँ सासै फेर्न सक्दैन। एसी हेल्थको लागि कति गाह्रो कुरा होला। हामी नेपाली जाने हो भने त तपाईँको 3-4 महिना बस्दै हामीलाई त त्यो ऊ भइसक्छ, तपाईँको के भन्छ त, निमोनिया भइसक्छ। हाम्रो वातावरणै मिल्दैन। हाम्रो देश त्यति राम्रो देश छ, तर हामीले के बुझेको छौँ भन्दाखेरि हामीले अरू देख्छौँ क्या, आफू देख्दैनौँ। त्यसले गर्दा सबैले ऐना हेर्नुपर्छ क्या। तपाईँ हेर्नु न, विदेशबाट नेपाललाई गाली गर्ने हो यार, हाम्रो कस्तो खालको सोच क्या। विदेशमा भाँडा माझ्न सक्ने, यहाँ भाँडा माझ्न नसक्ने।
नेपाललाई माया गर्नु पर्यो, राष्ट्रप्रेम हुनु पर्यो।
आफूले माया गर्नु पर्यो नि राजा। तपाईँले जबसम्म आफ्नो देश र आफूलाई माया गर्नुहुन्न, तपाईँ मान्छे नै होइन क्या।
हो नि यार देश त। संसारमा हरेक कुराको विकल्प छ, आमाको विकल्प छैन क्या। भगवान पनि तपाईँले 200वटा भगवान पाउनुहुन्छ क्या, राइट साइड पाउनुहुन्छ।
रोजी साडी
तर आमा भन्ने नि, आमा भन्नेको विकल्प छैन क्या। आमा भनेको न तपाईँले जीवनमा विकल्प पाउनुहुन्न। बाबा पनि आमाले चिनाएर बन्नेको सम्बन्ध हो क्या। आमाले चिनाएर हामीले बाबा भनेको होइन त, तर आमा भनेको आमा नै एउटा हुन्छ क्या। संसारको आमा भन्ने चाहिँ त्यति पावरफुल वर्ड हो क्या। अनि त्यो शब्दमाथि तपाईँ लात्ता हान्नुहुन्छ भने चाहिँ तपाईँ कसरी चाहिँ ऊ बन्नुहुन्छ त? आज विदेशमा बस्ने अर्बौँ नेपाली कमाएर बस्ने मान्छेले नेपालबाट विदेशमा भुकेर हुन्छ यार, नेपालमा आएर काम गरौँ न,
यहाँ इन्भाइरोमेन्ट क्रिएट गरौँ, युवाहरूलाई अगाडि बढाउँ, आफू बढाउँ,
गरौँ, बढाउँ, आँट नगर्ने।
गाली मात्रै गर्ने।
तपाईँको विदेशमा अब यहाँ सुन्नु, म तपाईँलाई भन्छु, नेपालमा 10,000 ट्याक्स तिर्यो भने लुटो भन्ने, त्यहाँ $10,000 तिर्ने क्या, अनि दिएको छ भन्ने, कहाँ दिन्छ? हरेक देशमा असुरक्षित छैन राजा, हरेक देशमा असुरक्षित छ क्या। यहाँ मात्र छ नि त माग्ने मान्छे, विदेशमा छैनन् माग्ने मान्छे बाटोमा हिँड्ने। विदेशमा गरिबी छैनन्, सुकुम्बासी छैनन्, हरेक देशमा सुकुम्बासी छन् नि। अनि हाम्रो सुकुम्बासीको बारेमा चाहिँ ठुलो चाहिँ ओर्डर गर्ने, उहाँको सुकुम्बासीको कोही पनि नदेख्ने। तपाईँले अहिलेसम्म यी हाम्रो पशुपतिनाथमा पनि माग्ने मान्छेहरू भुइँमा सुतेका हुन्छन्, तपाईँ पशुपति मात्र भन्नुहुन्थ्यो नि, ए आज म चाहिँ जर्मन आइपुगेको छु, हेर्नु त यहाँ जर्मनमा पनि यसरी सुत्छन् भन्छन् त कोही नेपालीले?
बिरले भन्छ,
झुकेर भन्ने हो। दुःख दियो भने भन्छन् नि आज मलाई कालेले कुटो भन्छन् हो। त्यसले गर्दा विदेशका नेगेटिभ कुरा चाहिँ नभन्ने, नेपालको नेगेटिभ कुरा लगेर विदेशीलाई सुनाउने क्या हाम्रो कल्चर।
नेपालको।
त्यसले गर्दा म त्यसको चाहिँ घोर विरोध भन्ने कि घोर चिन्तित मान्छे हो। त्यसले गर्दा हामीले आफूलाई डेभलप गर्यो भने सबै कुरा राम्रो बन्छ। त्यसले गर्दा संसारमा कोही मान्छे पनि खराब जन्मेको छैन, होइन? तपाईँले वाल्मीकि ऋषिको कथा सुन्नुभयो भने होइन, हरेक स्टोरी हिजो हामीले उसकै सुन्दा पनि तपाईँ बुद्धकै कुरा गर्दा नि घर छोडेर गएको होइन, नेपालमा घर छोडेर जाने मान्छेलाई के भन्छन् आजभोलि? खराब भन्छ नि, भन्दैनन्? अनि त्यही मान्छे बुद्ध भएको भएन होइन?
पक्कै पनि।
बुद्धले बाटोमा हिँड्दा किरा फटेङ्ग्रा मारेनन् होला, तर त्यही व्यक्ति कसरी चाहिँ शान्तिको दूत बने? हरेक मान्छेको केही न केही नेगेटिभ कुरा हुन्छ। नेगेटिभ कुरालाई हामीले पोजिटिभ कुरामा भाइब गर्नु नै हामी युवकहरूको दायित्व हो क्या। हामीले नेगेटिभ कुराको पछि लाग्ने होइन नि त, हामीले चेन्ज गर्ने हो। हिजो विभिन्न प्रथा थिए, ती प्रथा चेन्ज गर्ने त हाम्रो बुवा आमा होइन नि त, हजुरबाहरू होइन नि त, हामीले भनेको, शिक्षाले भनेको हो। त्यसरी नै परिवर्तन गरियो भने सबै कुरा बन्छ नि। हाम्रो चाहिँ के छ भन्दा मेरो औँलो ठाडो परेपछि यसले चाहिँ मलाई चोर भनौँ भनेर तपाईँले सुरु गर्नुभयो भने भए जतिले चोर भन्यो भनेर सुरु गरेर त्यो मान्छेमाथि खनिएर त्यो मान्छेलाई सकेपछि मात्र अनि औँला ब्याक आउँछ क्या। त्यो खालको कल्चर छ। त्यसले गर्दा सबैजना हामी मिलेर काम गऱ्यो भने हुन्छ। र मैले भने नि, हामी 100जना युवा मिल्न सक्दैनौँ, 500जना मिलौँ ल, 500जनाले 1-1 लाख रुपियाँ हालौँ। 50 लाख त विदेश जान हाल्न तयार हो नि त, 1 लाख हाल्न तयार होइन, 5 करोड भयो।
मजाले।
5 करोडमा चाहिँ हामी एउटा उद्यमशीलता सुरु गरौँ, देशमा 20वटा ब्रान्च खोलौँ, केही सुरु गरौँ। हामीले आलु नै रोप्छौँ भने पनि बिक्छ क्या, जे गरे पनि नेपालमा बिक्छ क्या। हो, यस्ता कुराहरूमा चाहिँ हामी लाग्नु पर्यो, उद्यमशीलतामा लाग्नु पर्यो, सृजनशीलमा लाग्नु पर्यो। हामीले मोबाइल चलाएर कसले कति लाइक हान्यो, को मान्छेले कतिवटा गाडी चढ्यो, को मान्छे कस्तो छ, को मान्छेले कति लुगा लगायो भनेर हामी दिन रात हाम्रो नेगेटिभ सेन्स भयो भने अबको 10 वर्षभित्र नेपालको 40% युवाहरू चाहिँ डिप्रेसन हुन्छन् क्या। हाम्रो कल्चरै त्यो बन्यो क्या। यसले हेर्न, यो ठुलो भएको हिजो मसँग थियो, आज चाहिँ कोट लाएर माथि पुगेछ, त्यसले गाडी चढेछ भनेर हामी बस्ने हो त?
कुरै कुरामा दिन बित्छ।
दुवै कुरा हमको दिनुपर्छ। त्यसले गर्दा हामीले एउटा चेन्ज ल्याउनु पर्यो। अब हिजो हेर्नुहोस्, चियाको हरेक चिया पसलमा अनावश्यक राजनीतिक गफ हुन्थ्यो, अहिले कम छ नि त।
अहिले कम छ।
कल्चर चाहिँ अब त्यो कम हुन्छ, हेर्नुहोस्, अब कुरै हुँदैन, अब कुरै हुँदैन,
काम बढी हुन थालेपछि कुरा कम भयो।
हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो कल्चर हो। हिजो प्रत्येक चोकमा बिहान मर्निङ वाक हिँडेको हो कि राजनीतिक कुरा गर्न हिँडेको थाहा हुँदैन थियो, आज त कम छ त। हो, त्यसले गर्दा यस्ता कुराहरू चाहिँ हामी युवाहरूले पनि चेन्ज गर्नुपर्छ। त्यो चेन्ज गर्नुपर्छ भन्ने मानसिकता बोकेको मान्छे हो म चाहिँ, होइन? त्यसरी अगाडि बढिरहेको छ, त्यही हो।
जुन परम्परागत फेसनलाई अगाडि बढाइरहनु भएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा, फेसनको दुनियाँमा हुनुहुन्छ, नेपाललाई चिनाउँदै हुनुहुन्छ। आफूलाई मनपर्ने फेसनका ड्रेसहरू चाहिँ के कस्ता छन् हजुरका?
यस्तो हो, म 14 वर्षको भएपछि मैले अरू ड्रेस लगाएको छैन, जिन्स प्यान्ट टी सर्ट यस्तो लगाएको छैन।
सोखका?
अब कहिलेकाहीँ घरमा हुँदा चेन्ज गर्दा टी सर्टहरू भए, तर म घरबाट निस्किँदा छेउभन्दा बाइक निस्किँदा म सुटमा निस्किने हो। र मैले सुट लाएर यो कार्यक्रममा जानुहुन्छ यो कार्यक्रममा जानु हुँदैन भन्ने मेरो लाइफमा छैन। म हरेक ठाउँमा रमाइलोमा पनि सुट लाएर गएको छु, अफिसियल काममा पनि सुट लाएर गएको छु, भेटघाट साथीभाइ रमाइलोमा पनि सुट लाएर गएको छु। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ सुटलाई एकदम मन पराउँछु, लाग्छ पनि। अब अहिले यही व्यवसायमा रह्यो। अनि सुट चाहिँ मैले आफ्नो लाइफलाई कसरी डेभलप गरेँ, मैले चाहिँ कसरी प्रयोगमा ल्याएँ भन्नुहुन्छ भने चाहिँ सुट चाहिँ मैले आफ्नो कन्फिडेन्टको लागि लगाएँ, आत्मविश्वासको लागि लगाएँ। मलाई कहिलेकाहीँ चाहिँ लुगाले पनि ठुलो अप्ठ्यारोमा पारेको छ जीवनमा क्या।
सम्झिनु पर्दा?
सम्झिनु पर्दाखेरि चाहिँ तपाईँहरू हाँस्नुहुन्छ होला। म एकपल्ट विद्यालय चलाउँदाखेरि एकजना राम्रो मान्छे भेट्न गएको थिएँ, कोही मान्छे भेटिएको थियो। अनि त्यो मान्छेले चाहिँ तपाईँले मलाई भेटाउनु भएको थियो त्यो मान्छेलाई थाहा रहन्छ कि मै त्यो स्कुल चलाउँछु भनेर। अनि त्यसो यसो खाँदै गर्दाखेरि अब हाम्रोमा त केटा मान्छे केही न केही खाने हुन्छ नि, कोही सुपारी खाने कोही के खाने हुन्छ, तल तल हुन्छ।
एउटा एउटा तल तल।
अनि उहाँले चाहिँ मलाई एउटा कुरो किन्न पठाउनु भयो, केही कुरो त्यहाँ चाहिँ जानु त पान पसलमा पाउँछ भनेर किन्न पठाउनु भयो। अनि म गइदिएँ, मलाई साधारण लाग्छ गएँ, त्यही पनि मलाई थाहा थिएन के हो यसो भन्ने। उहाँले भन्नुभयो ब्रान्ड आफूले खाने, त्यो लिन गएँ म। अनि पछि उहाँले तपाईँले उहाँलाई भने जस्तै उहाँले भन्नुभयो क्या, उहाँलाई किन भन्नुभएको यार, म जान्थेँ नि, उहाँ त उहीँ हो आजको यो सबै चाहिँ पार्टी सार्टी गर्नुहुने यसो गर्नुहुने भने मलाई के थाहा त, यत्रो चाहिँ टी सर्ट लाएर आउनु भएको छ, यत्रो देखियो अरे क्या उहाँले मलाई। अनि मैले मेरो फिल्डमा मैले चाहिँ त्यो किन गरेँ भन्दाखेरि एउटा ड्रिङ्क्स गर्ने ठाउँमा भनौँ न, रमाइलो गर्ने ठाउँमा सुट लाएर त के जानु भनौँ, मैले ट्राउजर लाएर गएको थिएँ क्या त्यो बेला। मैले चाहिँ त्यो इन्भाइरोमेन्टलाई हेरेर सुट लाएर पुरै चाहिँ के जाने त त्यो ठाउँमा रमाइलो गर्न गएको, खानपिन गर्ने ठाउँमा भनौँ, म त्यो लाएर गएँ। अनि त्यो लुगाले पनि मान्छेलाई यत्रो हुँदो रहेछ भन्ने भयो क्या। अनि पछि पछि मैले लुगा ड्रेसअप गर्दै गर्दै गएपछि मलाई मेरो लाइफमा सबैभन्दा ठुलो कन्फिडेन्ट लुगाले थियो क्या। किन दियो भन्नुहुन्छ भने म कस्तो कस्तो ठाउँमा चाहिँ मान्छेहरूलाई इन्ट्री नभएको ठाउँमा पनि म इन्ट्री भएको छु क्या। त्यो कन्फिडेन्ट हुन्छ क्या मान्छेलाई बोल्ने, तपाईँको प्रेजेन्टेसन गर्ने, तपाईँले हाँस्ने, तपाईँले कुरा गर्ने कुरा नै लुगाले ठुलो अर्थ दिन्छ, त्यति दिन्छ।
जुन पहिरनले त्यति धेरै महत्त्व दिन्छ।
तर अब हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने लुगा चाहिँ हाम्रो नेपालमा चाहिँ तपाईँको जसो लगाइदिने क्या अरूको लागि। अब हाम्रो बाबाहरूले हाम्रो लागि लगाइदिने, हामीले श्रीमतीहरूको लागि लगाइदिने, तपाईँहरूले साथीभाइको लागि लगाइदिने भन्ने छ। अनि हामी चाहिँ के गर्छौँ भन्नुहुन्छ भने तपाईँ लुगा किन्नुभयो भने सलमान खानको फोटो बोकेर हिँड्नुहुन्छ क्या, अर्कोले लुगा किन्नु भने शाहरुख खानको फोटो बोकेर हिँडिन्छ क्या हामी। अथवा मैले म लुगा किन्ने भएपछि त मैले मलाई किन्ने हो नि त, तपाईँले यो मन परेपछि अब यही फोटो खिचेर लिएर हिँड्नुहुन्छ क्या तपाईँले। हाम्रो चाहिँ त्यो खालको कल्चर छ। ड्रेसमा पनि नेपालमा कन्सियस छैन क्या, कुन लुगा कुनमा लगाउनु थाहा छैन होइन। अहिले लुगाको बारेमा त नेपालमा कति चर्चा छ हेर्नु न। लुगा भनेको कुरा लुगाले काम गर्दैन मान्छु म, लुगा लाउँदैमा त्यो मान्छे ठुलो हुँदैन त्यो पनि मान्छु म, तर लुगाको नि त मर्यादा छ नि त नेपालमा त। कहिले तपाईँले सुट लाएर कुस्ती खेलेको देख्नु भएको छ? कुनै गेम छ सुट लाएर गेम खेलेको? छैन नि त। त्यो त मर्यादा भएको हो नि त। लुगाले मतलब हुँदैन थियो भने जर्सी लगाएको ठाउँमा मैले चाहिँ ट्र्याक लगाएर पनि त खेल्न मिल्थ्यो नि त, खेलिन्छ? किन त्यहाँ जर्सी आवश्यकता भयो? त्यहाँ लुगाको भ्यालु भयो क्या, त्यहाँ लुगाको काम भयो। धोती लाएर कुनै चाहिँ फुटबल खेलेको देख्नु भएको छ त? छैन नि त। अनि हामी के भन्छौँ, लुगाले काम गर्ने होइन मान्छेले काम गर्ने हो। होइन, संस्कारको कुरा छ नेपालमा। नेपाल भनेको संस्कारको सबैभन्दा ठुलो चाहिँ अर्थ बोकेको देश हो। लुगा भनेको एउटा भ्यालुड कुरा हो होइन। ल हामी बेलुका सुत्दा सुट लाएर सुतेको छौँ त, किन हामी नर्मल लुगा लाएर सुत्छौँ त? लुगाको महत्त्व हुन्छ, तर लुगा चेन्ज गरेर हामीले लुगैलाई डिजाइन गरेर नलगाउँदा हुन्न होला।
हामी त्यो कुनै सेक्टरमा छौँ भने, तर लुगाको ठुलो अर्थ रहन्छ क्या। त्यसले गर्दाखेरि हामीले कुनै अफिसहरूमा युनिफर्मका कुरा राखेको छौँ, स्कुलमा युनिफर्मका कुरा राखेको छौँ। लुगाले पढ्ने होइन नि त, विद्यार्थीले लुगाले पढ्ने हो त, किन युनिफर्म राख्यो त?
हजुरलाई मनपर्ने पोसाकमा, ड्रेसमा ड्रेसअप गर्दा ठाउँ अनुसार भनिहाल्नुभयो।
मलाई ठाउँ अनुसार हो, तर मलाई एकदम राम्रो लाग्ने, मलाई आफूलाई सुहाएको चाहिँ नेपाली ड्रेस हो, दौरा सुरुवाली हो। तर दौरा सुरुवाल कम लाइन्छ, किन भन्दा नेपालमा चाहिँ अलिकति हामीले अकेजनली मात्र लगाइन्छ। दौरा सुरुवाल लाएर म दिनै हिँडेँ भने मान्छे हाँस्न थाल्छन्, समाज त्यो छ, समाजको लागि पनि डराउनु पर्ने पनि छ क्या फेरि त्यो छ। अनि म सुटै लगाउँछु, सुटै मलाई मनपर्छ। तर मलाई चाहिँ के लाग्छ भन्दा पुरानो भए पनि म चाहिँ चेन्ज गर्न रुचाउँछु। जस्तै कस्तो भने मैले आज यो लुगा लगाएँ भने मैले अर्को पुरानै कोट लाउने हो, तर म भोलि त्यही अर्को लाउँछु क्या। त्यो चाहिँ एउटा चेन्ज बनाउनु पर्छ भन्ने छ।
फेरि फेरि।
अनि लुगाले चाहिँ तपाईँले एउटै लुगा लगाउनु भयो भने नि तपाईँ थाक्नुहुन्छ, तपाईँको ज्यान दुख्छ, तपाईँ फिल गर्नु। ल आज म तपाईँलाई भन्छु, यो लुगा तपाईँ 3 दिन लगाउनु र 3 दिन ऐना हेर्नु। तपाईँले आज मात्र लगाउँदा तपाईँको ऐनामा तपाईँलाई जति खुसी थियो नि, तपाईँको त्यो अन्तिम दिन तपाईँलाई ब्याड महसुस गराउँछ।
निकै मिठो।
ओहो यार, मैले त यार कस्तो भएछ यार, लुगा त खत्तम भएछ भन्छ। हिजो यही लुगा हो भने तपाईँलाई हिरो बनायो, आज किन तपाईँलाई त्यो लुगा भनेको त्यो चिज हो क्या। अनि लुगा भनेको चाहिँ मिलाएर लगाउने चिज हो क्या, मिलाएर लगाउने चिज हो। त्यसले गर्दाखेरि तपाईँ के काम गर्नुहुन्छ त्यो अनुसार तपाईँले लुगा लगाउनु आवश्यक छ। किन भन्दा तपाईँ एउटा समाजको प्रतिष्ठित ठाउँमा पुगेपछि तपाईँ त्यो समाजको लागि मोडल बनिनुहुन्छ। तपाईँ मोडल भएपछि तपाईँलाई हेर्ने मात बन्छ, तपाईँबाट शिक्षा लिन्छन्, तपाईँबाट बुझ्छन्। अनि तपाईँ नै त्यो बारेमा सचेत हुनु भएन भने समाज विकृतितिर जान्छ। तपाईँलाई लाग्छ मैले त समाज बनाउँदैछु, तर समाज बिग्रिँदैतिर जान्छ क्या। मैले रक्सीको बारेमा पढाएँ भने, मैले रक्सीको बोतल देखाएँ भने त्यो ज्ञान हो, तर मैले रक्सी पढाउँदै गर्दाखेरि त्यो रक्सी पिएँ भने त्यो अज्ञान हो क्या। मैले यो रक्सी भनेको यस्तो हुन्छ भाइ बहिनीहरू भन्यो भने त्यो ज्ञानमा परिणत हुन्छ, तर भाइ बहिनीहरू रक्सी भनेको यस्तो हुन्छ भनेर मैले पिएँ भने नि त्यो अज्ञान हुन्छ। त्यसले गर्दा तपाईँले कोही कोही बेला आफूलाई ज्ञान दिइरहेको महसुस भयो र समाजले त्यसलाई तपाईँलाई अज्ञानी पनि बुझ्न सक्छ क्या, तपाईँले कसरी प्रयोग गर्नु भएको छ भन्ने कुरा हो। त्यसले गर्दा अहिले हामी अहिलेको चाहिँ माननीय जीवहरूको विभिन्न खालका चाहिँ चर्चाहरू सुन्छौँ, ड्रेसको सुन्छौँ, कपालको सुन्छौँ, होइन, बोलीको सुन्छौँ। त्यसले गर्दा हामीले बुझ्नुपर्छ। तपाईँ जङ्गलमा कोही साथीलाई बोलाउन जानुभयो भने ठुलो स्वर गर्नुभयो भने, सानो स्वर गर्नु भने सुन्दैन, ठुलो स्वर गर्नुपर्छ। तपाईँ पशुपतिमा गएर ठुलो स्वर गर्नुभयो भने त्यसले अर्थ राम्रो राख्दैन। त्यसले गर्दा तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ त्यस्तो चाहिँ बनिनुपर्छ। म हिजो कहाँ थिएँ? म हिजो चाहिँ एउटा आमाको कोखमा थिएँ, आमाको कोखबाट चाहिँ म बाहिर आएँ। म हिजो आमाको कोखमा थिएँ अथवा बाहिर आएँ, म भुइँ टेकेर हिँड्थेँ भनेर आज पनि भुइँ टेकेर हिँड्नु भएन क्या। परिस्थिति अनुसार चाहिँ आफू चेन्ज हुनुपर्छ, परिस्थिति अनुसार चेन्ज हुनुपर्छ। म हिजो टिचर थिएँ, म हरेकको घरमा गएर भाइ बहिनीहरूले कसरी पढ्दैछन् भन्थेँ। म आज लुगाको काममा छु, म हरेक घर घरमा गएर लुगा तपाईँले सिलाउनुहुन्छ, तपाईँको लुगामा कन्सियस छ, तपाईँलाई लुगा कस्तो लाग्छ भनेर प्रश्न गर्छु। त्यसले गर्दा जो मान्छे जे हो त्यही काम गर्नुपर्छ। यदि एउटा मान्छेले दुई तिनवटा काम गर्नुभयो भने कन्फ्युज हुन्छ समाज। त्यसले गर्दा एउटा मात्र काम गर्नुपर्छ भन्ने लाग्छ। त्यसरी नै हामी अघि गयौँ भने सबै कुराहरू बन्छ। हामीले सिकाउन सजिलो छ तर सिक्न गाह्रो छ। जस्तै म तपाईँलाई भन्छु, डक्टरहरूमा पनि रक्सी खानु हुँदैन, चुरोट खानु हुँदैन भन्न त सजिलो छ नि, छोड्नुपर्छ भनिन्छ नि, तर त्यही पेसामा लाग्ने मान्छेले पनि त कतिले खानुहुन्छ नि त। हो, जसले खाँदैन त्यसले सही गर्यो क्या। आफूले अरूलाई सिकाए जस्तो सजिलो हुँदैन क्या जीवन निर्वाह गर्न, जीवनको पाठ पढाउनलाई। त्यसले गर्दा पाठ पढाए जस्तै आफ्नो जीवनलाई पनि काम गर्नु पर्यो जस्तो लाग्छ। म आज चाहिँ सुट सेक्टरमा काम गर्छु भने मैले सुटै लगाएँ, सुटकै बारेमा चर्चा गरेँ भने सान्दर्भिक रहन्छ। म सुट लगाउने अनि त्यसपछि जर्सीको कुरा गरेँ भने त्यति अर्थ पनि रहँदैन। त्यसले गर्दा म चाहिँ यसरी जानुपर्छ भन्ने लाग्छ। अब र मेरो ह्याबिटको कुरा गर्नुहुन्छ भने चाहिँ म सबै कुरा इन्टरटेनमेन्टको लागि हेर्छु र मेरो एउटा कमजोरी भन्ने कि के भन्ने, म कहिले अरूलाई हेर्दिनँ क्या सामाजिक सञ्जालमा। म चाहिँ आफूलाई हेरेर आफै खुसी हुने मान्छेमा पर्छु। आवश्यक पर्दा हेर्ने हो अरूलाई नै, म मलाई हेर्छु क्या।
हिजोको म र आजको म, भोलिको म।
म नै हेर्छु क्या, र मैले के गर्नुपर्छ भन्ने कुरै लेख्छु। अनि मलाई कसले के भन्छसँग नै राख्दैन क्या, मैले के गर्छुसँग चाहिँ अर्थ लाग्छ। त्यसले गर्दा म चाहिँ के लाग्छ भन्दा मैले हिजो जे जे कुरामा ठक्कर खाएँ तपाईँले नखानुहोस् भन्ने मेरो चाहना छ, भाइ बहिनीहरूले नखाउनु भन्ने चाहना छ। किन भन्दा म अगाडि गएर त्यो ठक्कर थाहा पाएँ नि त, र एउटा अगुवाईले त्यही कुरा गराउने धर्म हुन्छ जस्तो लाग्छ होइन। मैले चाहिँ त्यही कामलाई अगाडि बढाइरहेको छु, अरू त यही त हो।
तपाईँको मनपर्ने पहिरनमा हामीले सक्यौँ। अब मनपर्ने खाना तपाईँको एकदमै मनपर्ने?
यस्तो छ, अब खानेकुरामा चाहिँ सायद म त्यस्तो छैन, म फुडी होइन, म थोरै कुरा खान्छु। तर अब नेपालमा खाने भनेको दाल भात नै हो, त्यही कुराहरू हुन्छ। तर मलाई खाना नभई हुँदैन भन्ने हुन्छ नि मान्छेको ह्याबिट। म चाहिँ जे खाए पनि आफूलाई ह्याप्पी राख्छु। जस्तै म आज सुप मात्र खाएर सुतौँ भन्दा पनि ओके, दाल भात खाऊँ भने पनि ओके, चिउरा मात्र खाएर सुतौँ भने पनि ओके, आज बिस्कुटमा पानी चोबेर खाऊँ भने पनि ओकेवाला हो म चाहिँ।
निकै भाग्यमानी मान्छे।
म चाहिँ त्यो खालको, मेरो खानेकुरामा फुडी छैन। अब सबै जे कुरा पनि मलाई चाहिँ अल आउट हुन्छ। मेरो यो स्पेसल, ओहो आज चाहिँ यो खानु जानुपर्छ भन्ने छैन, सबै कुराहरूलाई राम्रो। अब मैले अन्य कुराहरू चाहिँ कोकसोक चाहिँ कम खान्छु, ड्रिङ्क्स गर्ने कुराहरू चाहिँ कम खाइन्छ। अन्य कुराहरू त सामान्यतया नेपाली फुड नै खान्छ। एक ताका चाहिँ म प्रेमी चाहिँ मासुमा थिएँ पहिला चाहिँ 5-6 वर्ष अगाडि, अहिले चाहिँ गइयो। किन भन्दा मेरो मम्मीलाई सबैभन्दा बढी छोराछोरीले मासु खाँदाखेरि चाहिँ खुसी हुनुहुन्थ्यो। धेरै घरमा मासु ल्याउने एउटा कल्चर भने नि अघि मैले, त्यो थियो, यति थियो। अहिले बुवा मम्मी नै कम खानुहुन्छ, अनि त्यो भएर पनि हामीले पनि कम खान सिक्यो क्या। एक जमानामा कस्तो थियो भन्नुहुन्छ भने बिहान बेलुका नै फरक फरक मासु हुन्थ्यो क्या, अनि हामीले त्यही सिक्यो, यो पेटले पनि त्यही माग्दो रहेछ, कल्चर भन्ने कुरा त्यो हुँदो रहेछ। अनि पछि 7-8 वर्षपछि चाहिँ बाबाले पनि अलिक कम गर्नुभयो, मामुले पनि कम गर्नुभयो, मैले पनि कम गरेँ होइन। न हामी यति खानेमा पर्थ्यौँ। त्यसले गर्दा ह्याबिट भन्ने कुरा, कल्चर भन्ने कुरा यो हो। त्यसले गर्दा मैले चाहिँ युवाहरूलाई पनि यही गरौँ भन्छु क्या, ह्याबिट बनाइदिउँ, ह्याबिचुअल बनाइदिउँ होइन। के को बारेमा? जीवन निर्वाहको बारेमा। के को बारेमा? राष्ट्रियताको बारेमा। के को बारेमा? सकारात्मक सोचको बारेमा। के को बारेमा? भविष्यको बारेमा। यदि हामीले यस्तो खालको चाहिँ राज्यको हाम्रो देशमा रहनुहुने युवाहरूलाई गर्ने हो भने धेरै राम्रो कुराहरू छ। र सबैभन्दा हाम्रो देशमा चाहिँ अविश्वास बढी क्या, हाम्रो कल्चर हो त्यो, फेरि अविश्वास बढी क्या, अविश्वासको कारणले यहाँ केही हुँदैन। अब हाम्रोमा तपाईँको विश्वमा सबैभन्दा बढी चाहिँ तपाईँको त्यो ग्रुपमा ग्रुपिङ कामहरू सफल छ, हाम्रो नेपालमा चाहिँ इन्डिभिजुअल कामहरू सफल छ क्या। किन भन्दा हामी ट्रस्ट नै गर्दैनौँ क्या, एकअर्काले ट्रस्टै गर्दैनौँ।
जिन्दगीमा घटेका सुख अनि दुःखका सबैका आफ्नो आफ्नो पाना हुन्छन्, पल्टाउँदा केलाई सम्झिन चाहनुहुन्छ?
यस्तो छ, मलाई दुःखको कुरा गर्ने हो भने योभन्दा मैले भोगेभन्दा बढी दुःख हुँदैन थियो होला। सुख पनि मैले योभन्दा बढी हुँदैन थियो। दुःख चाहिँ कस्तो भन्दाखेरि म चाहिँ मेरो लाइफमा चाहिँ खाटको कल्पना गर्ने सम्मको दुःखी मान्छे हो। खाटमा सुत्नु पाए हुन्थ्यो भन्नेको कल्पना गर्ने मान्छे हो। अनि अहिले चाहिँ खाट धेर भयो भन्नेमा पुगियो होइन। अनि हिजो चाहिँ तपाईँको एउटै खानाले पनि हामीलाई थकाउँदैन थियो क्या, आज धेरैवटा खानाले पनि थकाउँछ
चुजी भयो,
क्या। हिजो एउटै कुरा खाँदा पनि त्यो फेरे जस्तो लाग्थ्यो। त्यसले गर्दा दुःख र सुख चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने नि, मैले धेरैपल्ट भनेको छु, हाम्रो सिक्का पैसा हुन्छ नि, त्यो सिक्का पैसाको दुई पाटो जस्तो रहेछ। यदि तपाईँले त्यो पाटोलाई काट्नुभयो, एकतिर गाई हुन्छ, एकतिर त्रिशुल हुन्छ। म त्रिशुल मात्र राख्छु, तपाईँलाई गाई मात्र दिन्छु भन्यो भने त्यो चल्दैन क्या, त्यसको अर्थहीन हुन्छ होइन।
दुईपट्टि चाहियो त्यसको सार्थक हुनलाई।
दुई पाटै चाहियो नि त हो। त्यसले गर्दा जिन्दगी पनि त्यो रहेछ क्या, दुवै कुरा जीवनमा आउने रहेछ क्या। म त दुखी छु, म त खुसी छु भन्ने हुँदैन, त्यो भ्रम मात्र हो। र अन्तिममा हामी जेसुकैमा लडाइँ गरे पनि नि, अन्तिममा मानव जातिले एउटा मात्र कुराको अपेक्षा राख्छ र एउटा मात्र कुरामा ऊ राख्छ, त्यो भनेको मान्छेको स्वाभिमान हो। यो घर, जग्गा, बिल्डिङ, गाडी, पैसा भ्रम हो। सबैभन्दा बढी मान्छे रोगी बनाउने चिजहरू हुन्
विलासीको साधन।
यी सबै कुराहरू, भ्रम हुन् सबै कुरा। तर तपाईँले अन्तिममा खोज्ने भनेको तपाईँको प्रतिष्ठा हो क्या। न पैसाले दिन्छ, न बिल्डिङले दिन्छ, केहीले दिँदैन क्या। प्रतिष्ठा दिने भनेको मनले रहेछ क्या। त्यसले गर्दा तपाईँको लडाइँ अरू भ्रमित हुन्।
अन्तिममा त्यो सबै प्रतिष्ठा जोडेको एउटै चिज हुन्छ, त्यो खुसी हुन्छ क्या। आज तपाईँ खुसीको लागि हो क्या, पैसाको लागि होइन। तर तपाईँलाई के लाग्छ भन्दा यो कार्यक्रम बापत मैले पैसा लिन्छु भन्ने लाग्छ नि, होइन, तपाईँको खुसीको कारणले तपाईँ कार्यक्रम चलाएको क्या। म यहाँ आएको नि पैसाको लागि आएको होइन, खुसीको लागि आएको क्या। यहाँ चाहिँ दाईहरू बसिराख्नु भएको छ नि, ह्याप्पिनेस, ह्याप्पी, खुसी क्या हो।
पक्कै पनि
अनि मान्छेको भ्रमित कुरा चाहिँ के हो भन्दा नि अरू कुरा हो, न जागिर हो, न पैसा हो, न धन हो, सम्पत्ति केही पनि होइन, खुसी हो। त्यही भएर हेर्नु अर्बपति मान्छेहरू योगामा खुसी मिल्छ भन्ने हो
शान्ति चाहन्छन्।
चाहन्छन्। तर एउटा कुरा बुझ्नुहोस्, तपाईँले तपाईँभित्र शान्ति पाउनु भएन कहीँ पनि पाउनुहुन्न,
पक्कै पनि
कहीँ पाइँदैन क्या।
पहिला आफू हो, आफ्नो शान्ति।
अरबौँ रुपियाँ पाउँदा पनि तपाईँ पाउनुहुन्न। तपाईँको एउटा कुरा त्यो हामी योगा ध्यानमा जान्छौँ नि, त्यो त प्लग जोडे जस्तो। अहिले यहाँ कति राम्रो बत्ती बलेको छ नि, यो प्लगको कारणले हो क्या। यो प्लग निकालिदिनु त सबै बन्द हुन्छ। आफै बल्नु पऱ्यो क्या, तपाईँ करेन्ट हुनु पऱ्यो क्या। जतिखेर पनि लाइन सर छ नि त, यता करेन्ट त छ, सप्लाई त भएको छ हो।
धारा प्रवाह भइरहनु भयो।
त्यसले गर्दाखेरि तपाईँले खुसीको लागि लडाइँ हो, अरू केही होइन। हेर्नुहोस्, अरू भ्रमित हो। हिजो म पनि भन्थेँ, एउटा कोठा थियो, चारवटा कोठा कहिले हुन्छ होला भन्ने लाग्यो, चारवटा कोठा भयो, घर कहिले हुन्छ भन्ने लाग्यो। अब घर अहिले फोहोर पहिला भर म आमा बुवा चाहिँ श्रीमतीलाई गाह्रो भएर यो घर नभइदिए पनि हुने रहेछ, बरु एउटै कोठाको बनाएको भए हुन्थ्यो भन्ने हुन्छ। केही कुराले तपाईँ ह्याप्पी बनिनु न, ह्याप्पी बनिने भनेको तपाईँको प्रतिष्ठा हो। प्रतिष्ठासँग त जोडेर तपाईँ काम गर्नु, सबै कुरा हुन्छ। र मलाई चाहिँ पहिलेदेखि मेरो जीवनमा के लाग्थ्यो भन्दा, मान्छे जन्म्यो अब मर्छ, जन्मिनुभन्दा अगाडि मान्छे जन्मिन्छ कि जन्मिँदैन स्योर हुँदैन। तर जुन दिन जन्मिन्छ नि त्यो सेकेन्ड पछि के कुरा फिक्स हुन्छ भने नि मृत्यु। अनि तपाईँ मर्नुहुन्छ यार, दुनियाँलाई ढाँट्ने, छल्ने, दुनियाँको बारेमा नेगेटिभ सोच्ने, दुनियाँको बारेमा खुट्टा किन तान्नुहुन्छ यार भन्ने मान्छे हो। त्यसले गर्दा जहिले सबैको भलो चाहने कुरा हो। मैले गाडी चढ्नुभन्दा तपाईँले गाडी चढ्दा म ह्याप्पी हुन्छु। म तपाईँको खुसीको लागि आज यहाँ आएको, तपाईँको यात्रामा राम्रो होस्, मैले मेरो प्रेजेन्टले तपाईँलाई राम्रो दिन्छ भने ओके, मैले तपाईँलाई चाहिँ आफ्नो समय इन्भेस्ट गरेको, यो मेरो समयले तपाईँको लाइफमा करियर हुन्छ भनेर हो। आज म प्रिमा टिभीको लागि चाहिँ टाइम दिएको हो। मैले बोलेका कुराले कुनै कार्यक्रमले एउटा कार्यक्रममा दर्शकहरूमा पोजिटिभ दिन्छ भने म I'm ready हो। त्यसले गर्दा म चाहिँ के चाहन्छु भन्दा सबै मान्छेहरूलाई बुस्ट गराउनु मन लाग्छ। मलाई घरमा गर्ने कुरा हुन्छ, तँलाई तेरोभन्दा अरूको चासो बढी हुन्छ, अरूको चिन्ता बढी हुन्छ। मलाई चासो भएको होइन, मलाई उसको लाइफ लड्छ कि भनेर डर लागेको, नलडोस् भन्ने हो। चासो हुनु भने त खुट्टा तान्नु हो नि त। मैले चाहिँ कसैलाई केही गरिदिउँ भन्ने लाग्छ क्या। म तपाईँलाई आज भेटेँ, तपाईँ कुन पेसामा काम गर्नुहुन्छ, तपाईँलाई कसरी बुस्ट गर्ने होला भनेर मेरो माइन्ड प्ले हुन्छ क्या। तपाईँबाट एक रुपियाँ लिउँ अथवा तपाईँलाई केही बेनिफिट दिउँ नै हुन्छ क्या मलाई चाहिँ। र त्यो चाहिँ मैले मेरो कल्चर बनाएँ क्या। अनि म चाहिँ के लाग्छ भन्दाखेरि मसँग जसले राम्रो साथ दिन्छ त्यो मान्छे पनि भगवान् हो, नदिने नि भगवान् हो क्या। किन भन्दा सबैको एउटै हुँदैन। म चाहिँ यो हेरेर खुसी हुने मान्छे हो क्या। यो त मेरो सम्पत्ति हो नि त, यो औँला सबै मेरो हो नि त।
पक्कै पनि।
अनि यो त इक्वल छैन, आफ्नै कुरा त बराबर हुँदैन, अनि अरूसँग आफूलाई तुलना गरेर बराबर हुन्छ त? म जस्तो मान्छे अर्को हुँदैन र त म मात्र हो त। अनि हामी चाहिँ के हुन्छौँ भने आफू नै जस्तो बनाउनु खोज्ने क्या।
निकै मिठो।
यो कहिले दुखी भएको देख्नु भएको छ त?
छैन,
यत्रो छ त यहाँ माथि चलिरहेछ, गरिरहेछ, सबैको एउटै अर्थ छ।
चलिरहेकै छ, काम गरिरहेकै छ, खुसी छ।
अनि एउटा कुरा चाहिँ के रहेछ भन्दा संसारमा इक्वल केही पनि छैन र सबैले संसारमा इक्वल नभएका कुरालाई भ्याल्युड बनाउने हो क्या। तपाईँले तपाईँको महत्त्वलाई जति बनाउनु भयो नि त्यो नै तपाईँको सम्पत्ति हो, अरू कुरा केही पनि तपाईँको सम्पत्ति होइन। त्यसले गर्दा तपाईँले तपाईँलाई चाहिँ महत्त्वपूर्ण बनाउनु पर्यो, तपाईँलाई चाहिँ भ्याल्युड बनाउनु पर्यो भन्ने नै कुरा हो। त्यसले गर्दा म चाहिँ युवा साथीहरू सबैलाई भन्छु, अब यो हुन्छ नि हाम्रो नेपालमा त सुन्ने चलन छैन हेर्नुहोस् कि मैले ढुङ्गा हाने भने अर्को नि हान्न रेडी भइहाल्छ, मैले राम्रो कुरा भने त्यो मान्छे यता आउँदैन नि, ढुङ्गा हाने नि अर्कोले नि हानिहाल्छ, त्यो खालको छ। त्यसले गर्दा यो कल्चरहरू चेन्ज गर्नलाई शिक्षा मार्फत सम्भव छ, मिडिया मार्फत सम्भव छ। तपाईँहरू लाग्नु भएको छ, एकदम पोजिटिभ लाग्नु पर्यो। अब शिक्षामा राज्यले पनि एउटा पोजिटिभ दिनु पर्यो भन्ने नै मेरो कुरा हो।
जिन्दगीमा सम्झिनै पर्दा आजको दिनसम्म कुनै एक त्यो पात्र?
मैले त मेरो मम्मीलाई सम्झिन्छु। मेरो जीवनको सबैभन्दा खुसीको शब्द पनि आमा हो र दुःखको कुरा पनि आमा हो होइन। मलाई यो मानेमा खुसी लाग्छ, मेरो आमाले मेरो संसार देखाइदिनु भयो भन्ने कुरामा मलाई खुसी लाग्छ र यो कुरामा मलाई दुःख लाग्छ जब मैले मेरो आमालाई केही गर्छु भन्ने हुनुभयो त्यतिखेर चाहिँ आमाको उमेर अलिक पर भयो।
त्यसले गर्दा हामी छोराछोरीहरू चाहिँ यस्तो लक्की अनलक्की हुँदो रहेछौँ कि भोलि मेरो छोराछोरीले पनि त्यही भन्छ होला, बुवा आमालाई चाहिँ हामीले गर्ने बेलामा गर्न सक्दैन रहेछौँ क्या। अब म मेरो आमालाई देशभरि घुमाउन चाहन्छु, स्वास्थ्यको कारणले सकिन्न। मेरो आमालाई मिठो मिठो खानेकुरा खुवाउन सक्छु, म गर्न सक्दिनँ। त्यसले गर्दाखेरि त्यो मम्मीले मलाई गर्नुभएको जुन त्याग म मेरो छोराछोरीलाई पनि गर्न सक्दिनँ। यति अब त्यो आमाहरूको पालामा त कति गाह्रो कुराहरू थियो होइन। अब अहिले हामी 3 किलोमिटर हिँड्न सक्दैनौँ। मेरो मम्मीले हामीलाई हुर्काउनुको लागि तपाईँको 100 किलो बराबरको सामान बोकेर 15 किलोमिटर चाहिँ ओहोरदोहोर गर्नुहुन्थ्यो क्या, बिहान लाने बेलुका ल्याउने गर्नुहुन्थ्यो क्या। त्यो हाम्रो लागि थियो क्या, हामीलाई बचाउनु हामीलाई पढाउनुको लागि थियो क्या।
सन्तानको लागि।
त्यो खालको दुःखलाई चाहिँ हामीले पाप भनौँ अथवा आमालाई राम्रो गर्ने कुरा चाहिँ राम्रो स्याहार सुसार गर्न पाइयोस् भन्ने लाग्छ। त्यो चाहिँ हामीले गर्न सक्दैनौँ होइन। अब अहिले मेरो मम्मी म यत्रो छु, तर संसारमा त्यो मम्मीको मायाले मन पोल्छ क्या। अहिले पनि मम्मीले के खाइस् भनेर फोन गर्नुहुन्छ। अब 70 वर्ष पुगिसक्नुभयो। अनि मलाई विगत त्यो भविष्य पछिका कुरा सम्झिँदा चाहिँ एकदम होइन, त्यो आमालाई गर्न नि पाइएन, अझै पनि आमालाई खुसी बनाउनु पाइएको छैन नि त। आमाले के खानुहुन्छ भन्नु भनेको त आमालाई दुःखै दिएको हो नि त होइन। आमासँगै घरमा बस्नु पाएको भए, आमालाई नै बिहान बेलुका स्याहार गर्नु पाएको त पोजिटिभ कुरा हुन्थ्यो। त्यसले गर्दा भएर पनि गर्न नसक्ने एउटा परिवेश बन्दो रहेछ। त्यसले गर्दा मलाई चाहिँ मेरो जीवनमा जहिले पनि म मेरो आमालाई यो ठाउँबाट कहिले उठाउने भन्ने नै मेरो जीवनको यात्रा बनौँ। मेरो आमा जति दुःखमा हुनुहुन्थ्यो त्यो आमालाई चाहिँ कहिले यो ठाउँबाट उठाउँ भन्ने लाग्थ्यो। अहिले एउटा स्टोरी पनि सुनाउन चाहन्छु तपाईँलाई। अहिले हामीले जहाँ घर बनाएको छौँ त्यो घर चाहिँ हामीले आमाको खुसीको लागि बनाएको हो। त्यहाँ चाहिँ के भयो भन्नुहुन्छ भने भक्तपुरमा बालकोटमा त्यहाँको लोकलको सब्जीहरू ल्याएर मेरो आमाले बागबजारमा बेच्नुहुन्थ्यो क्या।
कुन ठाउँ भन्नुभयो?
जसको सब्जीहरू बेच्नुभयो नि त्यही ठाउँमा घर बनाइदियो क्या आमालाई खुसी होस् भनेर। हामीले आमालाई खुसी दिन त्योसम्म प्रयास गरेको छौँ होइन। दाइ हामी दुईजना दाजुभाइ लागेर त्यसो गरेको छौँ। तर पनि के हुँदो रहेछ भन्दाखेरि आमालाई चाहिँ खुसी बनाउन हामीले हरेक कुरा दिएर पनि सकिन रहेछौँ। अब आमालाई सबै कुरा दिएको छौँ, तर छोराले टाइममा खाजा खाए खाएन, आज बेलुका कति बेला आउँछ होइन, अघि फोन गरिसक्नुभयो, आज खाना पकाउँ कि तेरो काहीँ प्रोग्राम छ कि चाँडो आउँछस् भनिसक्नुभयो। त्यसले गर्दा त्यो कुरामा चाहिँ आमालाई हामीले खुसी दिन सक्दैन रहेछ। त्यो कुराले चाहिँ मलाई मन पोल्छ होइन, मलाई चाहिँ एकदम लाग्छ। त्यसले गर्दा म सबैलाई पनि भन्छु, आमा बुवामा पनि आमाको विकल्प बेगारको छौँ। त्यसले गर्दा आमालाई खुसी बनाउन चाहनुभयो भने तपाईँ संसारको सबैभन्दा धनी हो, संसारको सबैभन्दा तपाईँ चाहिँ एकदम सम्मान लायक व्यक्ति हो भन्ने लाग्छ। त्यसले गर्दा हामी त आफै त आफै राम्रो भइहाल्यौँ नि। त्यसले गर्दा यो पृथ्वी देखाउनु हुने कुरा त्यो हो। त्यसले गर्दा जननी जन्मभूमि भने जस्तो हामीले हाम्रो यो देशमा मलाई जन्म दिनुभयो, देश र आमा उस्तै कुरा महत्त्वपूर्ण छ। त्यसले गर्दा हामीले आमा र देशलाई माया गर्नुपर्छ, लाग्नुपर्छ। सम्पत्ति भनेको कुरा हावा जस्तै हो, हेर्नुहोस्, एकपल्ट आउँछ एकपल्ट जान्छ होइन। उमेर भनेको पनि त्यस्तै हो, हेर्नुहोस्, तपाईँ हिजो 18 वर्षको हुनुहुन्थ्यो, आज म 35 वर्षको पुगेँ भने जस्तै हो। त्यसले गर्दा हामीसँग जे छ एकअर्कालाई पोजिटिभ भाइब्स गर्दै, एकदम राम्रो कुरा गर्दै, अनि लडे भनेर नआत्तिनुहोस्, उठ्न चाहिँ आफूलाई तर्कर गर्नुहोस्, मोटिभ गर्नुहोस्। तपाईँ लड्नु भनेको अर्कोपल्ट नलड्नु पनि हो होइन। हामी चाहिँ लडेपछि सकियो भन्छौँ, त्यसले गर्दा त्यसरी हामी जानुपर्छ भन्ने लाग्छ।
प्र्याक्टिस गर्नु, प्र्याक्टिस भन्नु पनि हो।
अब यही हो तिता मिठा कुराहरू सबैको जीवनमा हुन्छ र स्टोरी नबनी मान्छे सक्सेस हुँदैन। र मलाई मेरो स्टोरी बनेकोमा पनि मलाई गर्व लाग्छ। मेरो आमाले गरेको सङ्घर्षको पनि एउटा स्टोरी छ, हामीले गरेको सङ्घर्षको पनि एउटा स्टोरी छ। अब भोलि मैले गरेका कुराहरू मेरो छोराछोरीले पनि स्टोरी बनाउलान् होइन। त्यसरी नै अगाडि बढ्दो रहेछ भन्ने लाग्छ मलाई।
आमा शब्दमै प्यारो अनि आत्मीय छ, त्यो माथि राष्ट्र प्रेम सँगसँगै अलिकति भावुक वातावरण बन्यो। अब जिन्दगीमा सफलता चाहिँ के लाग्छ हजुरलाई शब्द?
मलाई त यस्तो लाग्छ, मलाई त मेरो सोसाइटीको मान्छेहरूलाई पोजिटिभ भाइब्स गराउन सकेँ र त्यो मान्छेहरूले त्यो कुरा अलग रूपमा अगाडि बढाए नै मलाई सफल लाग्छ। मैले जीवनमा नबुझेको चाहिँ पैसा हो होइन। मलाई दुईवटा कुरा छैन, मैले धेरैपल्ट मान्छेहरूलाई पनि भनेँ क्या, मलाई चाहिँ डाह र ईर्ष्या भन्ने मेरो ब्रेनमै छैन क्या। घरमा पनि भन्नुहुन्छ त लोभै गर्दैनस्, तँलाई चाहिँ ईर्ष्या हुँदैन, तँ चाहिँ इख लिन्नस् भन्नुहुन्छ क्या, त्यो हुँदैन क्या मलाई चाहिँ। अनि मलाई के लाग्छ भन्दाखेरि आफ्नो सर्कलको मान्छेहरू चाहिँ सबै ह्याप्पी भएको हेर्न मन लाग्छ, त्यतिखेर चाहिँ म सफल हुन्छु होला।
अब अहिलेसम्म पनि धेरै साथीहरू राम्रो हुनुहुन्छ, धेरै साथीले राम्रो गर्नुभएको छ। म चाहिँ एउटा मास केही मान्छेको नेतृत्व हुन मन छ क्या, हुनलाई चाहिँ सफल मान्छु क्या। आफू मात्र सफलता त्यसै हुँदो रहेछ क्या।
जाँदा जाँदै प्रिज्मा टक हेरेर बस्ने आम सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा के भन्न चाहनुहुन्छ सन्देश?
सबैलाई धन्यवाद छ, तपाईँहरूले प्रिज्मा टेलिभिजनलाई माया गरेर कार्यक्रमहरू हेरिराख्नु भएको छ। यस्तो छ, अब एउटा कुरा मैले अहिले यति बोलेँ, कतिलाई गफ पनि हुन्छ, सबैलाई यसले गफ लायो नै भन्ने हुन्छ। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ जब जोडिनुहुन्न, जब काम गर्नुहुन्न, तपाईँलाई गफ लाग्छ होइन। खोर्सानी नखाई तपाईँले पिरो भयो भन्नुभयो भने त्यसको अर्थ रहँदैन। कुनै कुनै खोर्सानी गुलियो पनि हुन्छ होइन। त्यसले गर्दाखेरि हामी सबैजना युवकहरू तपाईँहरू यति हेर्नु भएको छ भने चाहिँ हामी हातेमालो गरेर काम गरौँ। मसँग केही छैन, जोस छ, मसँग जाँगर छ, मसँग क्रिएटिभिटी छ, हामीसँग काम गर्ने एउटा मोबिलाइज छ। तपाईँले गरेको लगानीलाई कसरी सुनिश्चित गर्ने, त्योबाट कसरी रिटर्न आउँछ भन्नेको चाहिँ जिम्मा लिने साहस छ, धैर्यता छ र त्यसलाई कसरी बुस्ट गर्न सकिन्छ भन्ने ज्ञान छ। त्यसले गर्दाखेरि सबै युवाहरूलाई हामी सानो कुराहरूबाट, तपाईँसँग 20 रुपियाँ छ भने आउनुहोस्, 20-20 रुपियाँ 100जनाले मिलाउँ, कति हजार हुन्छ त्यसको एउटा सामान किनौँ, त्यो सामान फेरि हामी अर्को चाहिँ 200 रुपियाँ थपेर बेचौँ। हरेक काम गर्न सकिन्छ, तर तपाईँमा हुनु पर्यो। जसरी तपाईँ विदेश जानको लागि चाहिँ तत्पर हुनुहुन्छ, बुवा आमासँग रुनुहुन्छ, साथीभाइसँग रुनुहुन्छ, विभिन्न ऋण पान गरेर विदेश जानुहुन्छ, त्यस्तै खालको क्षमता लिएर तपाईँ आउनुभयो भने नेपालमा पनि सम्भव छ। र नेपालमा सम्भव हुनु भनेको तपाईँ सम्भव हुनु हो। सबैजना मिलेर आउँ, हातेमालो गरौँ र काम गरौँ भन्न चाहन्छु। र म त्यो काम गर्ने जोस जाँगरमा छु, त्यो जोस जाँगरलाई तपाईँले साथ दिनुहुन्छ भन्ने लाग्छ। र यति सुन्दर चाहिँ प्रोग्राममा मलाई बोलाएर साथ दिनुभयो दामोदरजीलाई पनि त्यही विशेष धन्यवाद, प्रिज्मा टेलिभिजनलाई पनि विशेष धन्यवाद। हामी सबैले एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ। संसारमा अघि पनि भने मैले, राम्रो नराम्रो दुइटै छ, त्यसलाई नै हामीले प्रयोग गर्ने हो होइन। हामीभित्र नराम्रो कुरा पनि बोकेर हेर्नु न कति राम्रो जस्तो भइरहेको छु होइन। हामीभित्र चाहिँ खाएको कुरा पचेको कुरा त नराम्रो हो नि, त्यो कुरा पनि बोकिरहेको छौँ। त्यसले गर्दाखेरि संसारमा नराम्रो कुरा नै सबै सर्वस्व नराम्रो होइन, राम्रो कुरा पनि सर्वस्व राम्रो होइन, त्यसलाई मिलाएर काम गर्नुपर्छ भन्ने लाग्छ।
यो विशेष साथ, संवाद र समयका लागि विशेष धन्यवाद राजजी। प्रिज्मा टक हेरेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद भन्दै म दामोदर भट्ट बिदा हुन चाहन्छु। प्रिज्मा टेलिभिजन हेरेर साथ दिँदै गर्नुहोला। धन्यवाद।